सन् 2009मा कोरियन बुहारीका रूपमा कोरियामा भित्रनुभयो नेपाली चेली योगिता गौतम अर्थात् कोरियन नाम किम युमी। नेपालमा स्नातक पढ्दै गर्दा अस्ट्रेलिया जाने रहर थियो, तर बाबुआमा र दिदी पनि कोरियामै भएकाले कोरिया नै रोज्नुभयो। कोरिया आइपुग्दा कोरियन भाषाको ज्ञान खासै थिएन। जानेको अङ्ग्रेजीले कोरियाको बसाई सहज बनाएन। त्यसैले परिवारको सहायता र औपचारिक पढाइसँगै भाषा पनि सिक्न थाल्नुभयो। निरन्तरको मेहनतले कोरियन भाषामा पोख्त बनायो। बिस्तारै समयसँगै भाषा, खानपिन, संस्कार र संस्कृतिको ज्ञान बढ्दै गएपछि कोरिया बसाई सहज हुँदै गयो। अहिले कोरियाको ख्यङसाङनाम्दो विदेशी सहायता केन्द्रमा परामर्शदाताका रूपमा कार्यरत हुनुहुन्छ उहाँ। नेपालीहरूलाई कोरियामा रहँदा पर्ने जस्तो सुकै समस्यामा पनि परामर्श र सहयोग गर्दै आउनु भएको छ। जिम्मेवारीका हिसाबले एउटा प्रान्तको परामर्शदाता भए पनि नेपाली हुनुको नाताले कोरियाभरिका नेपालीलाई सहयोग गर्दै आउनु भएको छ उहाँले। कार्यक्रम प्रवासी नारीको आजको श्रृङ्खलामा कोरियामा लामो समयदेखि बहुसांस्कृतिक परिवारको रूपमा बस्दै आउनुभएकी तथा ख्यङसाङनाम्दो विदेशी सहायता केन्द्रमा परामर्शदाताको रूपमा कार्यरत योगिता गौतमसँग उहाँको कोरिया बसाइका अनुभव, भोगाई, संघर्ष र सफलताका बारेमा कुराकानी गर्दैछौँ। प्रवासी नारीका साथमा जेबी ब्याङ्क नेपाल कमला, कोरियामा नेपालीहरूका लागि विश्वासिलो वित्तीय परामर्श सेवा।
नमस्कार, कोरिया अपडेटको नारी विशेष कार्यक्रम प्रवासी नारीको यो नयाँ श्रृङ्खलामा स्वागत छ। म गोविन्द बानिया। दक्षिण कोरियामा रहनुभएका नेपाली महिला दिदीबहिनीहरूले दक्षिण कोरिया बसाइका क्रममा भोग्नुभएका विभिन्न भोगाई र अनुभवहरू सुन्नका लागि निरन्तर रूपमा हामीले यो कार्यक्रम सञ्चालन गरिरहेका छौँ। यो कार्यक्रम तपाईँले हरेक महिनाको 10 र 25 तारिकमा कोरिया अपडेटका विभिन्न माध्यमहरूबाट हेर्दै आइरहनु भएको छ। जेबी ब्याङ्क नेपाल कमलाद्वारा प्रायोजित यो कार्यक्रमको आजको श्रृङ्खलामा हामीले यो कार्यक्रम दक्षिण कोरियाको किमे सहरमा निर्माण गर्दैछौँ र यति बेला यो जीकेएस कोरियाको अफिसबाट हामी यो कार्यक्रम निर्माण गर्दैछौँ। यो कार्यक्रम तपाईँहरूलाई कस्तो लाग्छ, सल्लाह सुझाव र प्रतिक्रियाको सधैँ जस्तै अपेक्षा गर्छौँ। आजको अतिथिको बारेमा तपाईँहरूले भिडियोमा हेरिसक्नु भएको छ। उहाँको परिचय अब ढिला नगरी उहाँलाई स्वागत गर्दै कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु। उहाँ हुनुहुन्छ योगिता गौतम। नमस्ते दिदी, आराम हुनुहुन्छ?
नमस्कार भाइ। हजुर, आरामै छु।
कस्तो हुँदैछ दक्षिण कोरिया बसाइ?
दक्षिण कोरियाको बसाइ एकदम सुखदमय, रमाइलो, दुःख गरे अनुसार एकदम रमाइलो नै भन्नुपर्छ।
हजुर, अब अलिकति पछाडि फर्किएर विगतलाई हेर्दै कार्यक्रमलाई सुरुवात गरौँ।
हजुर,
कहिले आउनुभयो कोरिया?
म 2009मा आएको कोरिया।
हजुर, धेरै भइसक्यो।
हजुर, धेरै भइसक्यो।
कोरिया आउने प्रक्रिया चाहिँ के थियो अनि यहाँ चाहिँ के सोचले कोरिया आउनुभएको थियो सुरुमा चाहिँ?
म कोरिया चाहिँ 2009मा बिहे गरेर आएको हो। कोरियन हस्बेन्ड चाहिँ कोरियन हुनुहुन्छ।
हजुर,
बिहे गरेर आएको। कोरिया आउनुभन्दा सोच चाहिँ म अस्ट्रेलिया जाने सोच थियो होइन। मेरो मम्मी ड्याडी कोरिया हुनुहुन्थ्यो। मेरो दिदी मभन्दा पहिला दिदी पनि आउनुभएको, उहाँ पनि कोरियामै हुनुहुन्थ्यो। र मम्मी ड्याडीको सोच एउटा हुँदो रहेछ, दिदीबहिनीसँगै बसोस् भन्ने सोच थियो। त्यही भएर कोरिया आऊ भन्नुभयो। र मैले कुनै कुनै सपनाहरू यस्तो हुँदो रहेछ कि आफ्नो सपना भन्दा नि बाउआमाको सपना, फ्यामिलीको डिसिजनलाई पनि लिनुपर्ने रहेछ। र त्यतिखेर सोचाइ पनि अब बाबा आमाको सोचाइतिरै गयो र म आएँ कोरियामा।
अब कोरिया आइसकेपछि सुरुवाती दिनहरू जस्तो अरूको देशमा आउँदाखेरि आफ्नो देश छोडेर यहाँको भाषादेखि लिएर धेरै कुराहरूमा समस्या हुन्छ। सुरुवाती दिनमा चाहिँ यहाँलाई सबैभन्दा ठुलो समस्या चाहिँ के थियो?
मैले अब भन्नु नै पर्दाखेरि चाहिँ मेरो हस्बेन्ड चाहिँ नेपाल जानुभएको थियो होइन, नेपाल जानुभएको थियो, एक महिना बस्नुभएको, त्यतिखेर बिहे भएको। बिहे हुँदाखेरि चाहिँ एक महिना चाहिँ कस्तो थियो भने इङ्ग्लिसबाट हामी कुरा गर्ने गर्थ्यौँ कि। अनि मैले त कोरियन ल्याङ्ग्वेज चाहिँ जानेको थिइनँ। सायद मैले एक महिनासम्म इङ्ग्लिसमै हामी लटरपटर यसरी के अलिअलि गरेर बोल्ने गरेको थियौँ। अनि मैले अरू केही कुरा पनि सोचिनँ। अनि मेरो फेरि दिदी भिनाजु नै कोरियन भएको भएर फ्यामिली गेस्ट आउनुभएको जस्तो फिल भएर अनि मैले कोरियामा गएपछि गाह्रो हुन्छ भनेर केही सोचिनँ कि मेरो उता दिदी हुनुहुन्छ र म कोरियन भाषा सिक्नुपर्छ भन्ने त मनमै लागेन, इङ्ग्लिसबाटै काम चलाउ हुन्छ भन्ने सोचाइ थियो र दिदीलाई मात्रै सोच्थेँ कि मैले अब उहाँ गएपछि दिदीलाई भेट हुन्छ भनेर सोच्थेँ। अनि कोरियन भाषा चाहिँ जानेको भनेको तिनवटा शब्द थियो मैले, एउटा साराङ्गेयो, गोमा सुम्निदा, अन्यास, तिनवटा मात्रै नेपालबाट मैले सासू ससुरालाई फोन गर्दा तिनवटा शब्द चाहिँ त्यतिखेर युज गरेको थिएँ होइन। त्यति मात्रै जानेको हो नेपालबाट कोरिया आउँदा। कस्तो भयो भने कोरिया आइसकेपछि जुन मैले सोचेको कोरिया थियो नि ठ्याक्कै अपोजिट भयो। अनि कसरी अपोजिट भयो भने कोरियामा आइसकेपछि इङ्ग्लिस त्यति बोल्दैन रहेछ होइन। सबैभन्दा प्रब्लम मलाई त्यहाँबाट स्टार्ट भयो कि अब अरूहरू भनेको E9 working भिसामा आएको र बिहा गरेर आउनेमा धेरै फरक छ। मैले अरूको के कस्तो छ होइन, मैले मेरो अनुभवमा चाहिँ मलाई एकदम गाह्रो भयो, किनभने मेरो फ्यामिली सबै एजुकेटेड, यता बिहा गरेर आएको फ्यामिली चाहिँ एजुकेटेड हुनुहुन्थ्यो, ससुरा प्रिन्सिपल हुनुहुन्थ्यो होइन, अनि सबै हस्बेन्ड पनि पढाउने, अनि घरमा पनि सबै त्यो फ्यामिली चाहिँ पढे लेखेको भएपछि कोरियन भाषा जान्नुपर्छ है भन्ने के त्यस्तो थियो। अनि मैले चाहिँ अब नेपालबाट आउँदाखेरि इङ्ग्लिस युज गरे पुगिहाल्छ नि भनेर सोचेर मैले कोरियन भाषा चाहिँ किताब चाहिँ बोकेर हिँड्थेँ है, किताब बोकेर हिँड्थेँ। अब कतैतिर त्यो कस्तो हुँदो रहेछ भने पढे पनि हामीले त्यो पढेको युटिलाइज नभएपछि बिर्सिँदो रहेछ। तर यहाँ आइसकेपछि चाहिँ कस्तो भने कोरियन भाषा जान्नुपर्ने त्यो स्ट्रेस। अनि म आउने बित्तिकै अब प्रेग्नेन्ट भएँ होइन, प्रेग्नेन्ट भएपछि हस्पिटल जानु पर्यो, आफ्नो कुरा भन्न सकेको छैन। अनि त्यहाँबाट हस्पिटलबाट आइमा चाहिँ एकजना डक्टर इङ्ग्लिस बोल्नुहुन्थ्यो क्या, मलाई त जतिखेर नै हस्पिटल जान मन लाग्ने भयो, त्यो इङ्ग्लिस त बोल्ने कोही त छ नि भनेर जान मन लाग्ने भयो है।
इङ्ग्लिस बोल्नु
अनि घरमा सासूले चाहिँ जहिले नि इङ्ग्लिस किताब पढ्ने नि खालि अक्षर देखाउँथे के, बोल्न आउँथेन, केही पनि आउँथेन। त्यहाँबाट मेरो स्ट्रगल लाइफ सुरु भयो है। अनि इङ्ग्लिस हस्बेन्डसँग चाहिँ इङ्ग्लिस बोल्थेँ, इङ्ग्लिस बोल्दाखेरि चाहिँ घरमा ससुराले इङ्ग्लिस बोल्न दिनुहुन्थेन, यति स्ट्रिक्ट ससुरा चाहिँ प्रिन्सिपल हुनुहुन्थ्यो होइन, भएपछि उहाँको चाहिँ स्कुलमा जस्तो घरमा पनि त्यही शासन थियो कि मेरोमा। अनि इङ्ग्लिस बोल्न पाउँथिनँ, अनि इङ्ग्लिस बोल्न नपाएपछि मलाई एकदम त्यो कस्तो तप तप के अब के गरौँ कसो गरौँ जस्तो हुन्थ्यो, अनि मलाई एकदम गाह्रो हुन्थ्यो। अनि कोरियन अनि टिभीबाट आर्यन च्यानल भन्ने छ है, त्यो च्यानल म एकदम हेर्थेँ। अनि हेरेर कपीमा लेख्ने कोरियन ल्याङ्ग्वेज र घरमै, किनभने मलाई बाहिर त्यतिखेर चाहिँ सिन्जङ फ्लू भन्ने एउटा भाइरस चलेको थियो, प्रेग्नेन्ट भएपछि बाहिर पठाउँदैन कि, किनभने मेडिसिनहरू खानु हुँदैन भन्ने। अनि घरको फेरि फ्यामिलीमा एउटा बुहारी अलि स्ट्रिक्टै गरेर राखेको थियो मलाई, बाहिर गयो भने अब रोग लाग्ला भनेर नै होला सायद होइन, उहाँहरूले नराम्रो गर्नुभएको त होइन, तर पनि मलाई चाहिँ बाहिर घुम्न जान मन लाग्ने, अब त्यो घरमा बस्न मन नलाग्ने, अनि घरमाबाट बाहिर निक्लिन हुँदैन, रोग लाग्छ, यो भाइरस सर्छ भनेपछि चाहिँ मलाई घरमा बस्थेँ। अनि खालि टिभी। बिहान घरको रुल्स चाहिँ कस्तो हुँदो रहेछ भने मैले यहाँ बिहा गरेर आएपछि थाहा पाएको चाहिँ बिहान इन्सा गर्नुपर्ने होइन, जाँदा घरबाट निक्लिनै बित्छे इन्सा गर्नुपर्ने, सासू ससुरालाई इन्सा गर्नुपर्ने है, राम्रोसँग गएर आउनुहोस् भन्नुपर्ने, आएपछि राम्रोसँग आउनुभयो भने त्यो शब्द मलाई यति कापीमा 10 चोटि लेखेँ के, किनभने आउनु र जानु भन्ने नै शब्द मैले बिर्सिने त्यो लेख्थेँ। अनि इङ्ग्लिस चाहिँ मैले टिभी हेरेर धेरै नै मैले टिभी हेरेर सिकेँ के, त्यतिखेर इङ्ग्लिस र कोरियन लेख्न सिकेँ। अक्षर पनि आउँथेन, लेख्ने त झन् मैले जानेको नि थिइनँ, सासूले सिकाउनु भएको पढ्न, अनि हस्बेन्डले नि बेलुका आएर नि सिकाउनु भयो मलाई कोरियन ल्याङ्ग्वेज पनि। बिचरा उहाँहरूले नि धेरै नै मेरो लागि भनेर धेरै दुःख गर्नुभएको छ। ससुराले चाहिँ पढ्यो कि पढेन भनेर जहिले नि बेलुकातिर 10 बजे, 9 देखि 10 बजीतिर फोन आउँथ्यो, जहिले फोन आउँथ्यो, योगिताले पढेको छ कि छैन, अनि पढेको छ, किनभने मैले पढेन भने मेरो पेटमा भएको बच्चाले पनि कोरियन भाषा सिक्दैन भने उहाँहरूको पिर होइन, गाह्रो थियो। र अनि मैले त्यतिखेर मलाई दिनुभएको त्यो स्ट्रेस भन्नु कि अब त्यो त्यतिखेर मैले नबुझेर मैले स्ट्रेस भनेर सोचेँ भने त्यतिखेर दिनुभएको मलाई गाइडेन्सले चाहिँ आज म यो ठाउँमा छु कि। त्यो कस्तो लाग्छ भने कहिले कहिले सोच्दाखेरि हामीले भाषा नजानेर उनीहरूले गरेको व्यवहारलाई नराम्रोसँग सोचेको रहेछौँ कि उहाँहरूले त केही बनोस् केही गरोस् उनलाई नै गाह्रो नहोस् भनेर सिकाउनु भएको, तर त्यतिखेर त्यो मैले बुझ्ने मेरो क्षमता भएन कि, किनभने त्यतिखेर चाहिँ मलाई किन यसरी बोलेको, किन मलाई झन् प्रेग्नेन्ट हुँदा त अब माइती सम्झिने हो नि त, कोरियन खाना मन पर्थेन होइन, माइतीहरू सम्झेको, झन् त्यही माथि बाहिर जान नपाउने, भाइरस सर्छ कि भनेर। त्यो बेलामा मलाई एक वर्ष मलाई साह्रै गाह्रो भयो कि त्यो बेला मैले दिदी नै यहीँ बिहा गरेर आएको दिदीलाई नै भेट्न जान पाउँथिनँ। महिनामा 2-3 महिनामा एकचोटि मात्र गयो होला है। अब त्यतिखेर बोल्न नि म दिदीसँग त्यति बोल्न नि पाउँथिनँ, किनभने नेपाली सिक्छ कि होइन, इङ्ग्लिसहरू मात्र बोल्छ कि भनेर घरबाट अलिकति स्ट्रिक्टै थियो मलाई। र अनि त्यतिखेर मैले घरमा टिचरहरू पनि तामुना सेन्टरमा गएर भनेर टिचरहरूलाई नि बोलाएर लिएर आएर घरमा पढाइदिनुहुन्थ्यो। र सासूले मेरो लागि चाहिँ एकदम ठुलो योगदान पनि दिनुभएको छ है। त्यतिखेर किताबहरू पढाइदिने, खानाहरू सिकाउने, त्यो एक वर्ष चाहिँ मैले सासू र म चाहिँ एकदम बेस्ट फ्रेन्ड जस्तो पनि बन्यौँ कि साथी नै बन्यौँ है। अनि कुराहरू पनि एकदम धेरै सेयर गर्ने, दुःख सुख सेयर गर्ने, मलाई केही पऱ्यो भने बरु मैले नेपालको मम्मीलाई भन्न सक्थिनँ होइन, किनभने मैले गाह्रो भएछ भने कस्तो छ भने म एकदम हाँसेर खुसी छ भन्ने खालको, खै मेरो पहिलादेखि नै नेचर कस्तो छ भने मैले दुःख पाए पनि म अरूलाई भन्न रुचाउन्न कि किन हो किन त्यो, बरु म अर्काको दुःख चाहिँ सहने नै सुन्ने मान्छे परेँ, त्यही भएर होला सायद काउन्सिलर भएको है। अनि मेरो दुःख चाहिँ सकेसम्म आफूले हिलिङ गर्ने पावर छ क्या मसँग। र अनि सासूसँग मिल्थेँ, कुराहरू गर्थेँ, किनभने मेरो हस्बेन्डभन्दा सासूसँग धेरै टाइम बित्थ्यो कि। बिहान 7 बजी जानुभयो भने हस्बेन्ड 9-10 बजी आउनुहुन्थ्यो कामबाट, त्यो पिरियड भनेको सासूसँग हुने टाइम मेरो। अनि धेरै सासूसँग इसारामै कुरा बुझ्ने के, मलाई के भन्न मन लाग्छ भने ए तँलाई यस्तो चाहिएको हो भनेर ल्याइदिने, खुवाउने, त्यसो गर्नुभएको थियो। एक वर्षसम्म एकदम राम्रो र उनी भयो होइन। बच्चा पनि छ भनेर नि होला सायद, कोरियनहरूकोमा चाहिँ कस्तो हुन्छ नि, बच्चा पेटमा छ भनेपछि एकदम केयरिङ, लभिङ केयरिङहरू एकदम गर्ने हो, अब हुँदो रहेछ, मैले नै पाएँ होइन, त्यो लभिङ केयरिङ नै पाएँ। र बच्चा पनि राम्रोसँग हुर्किने त्यो वातावरण बनाइदिनु हुँदो रहेछ कि, किनभने त्यो स्ट्रेस पायो भने बच्चालाई गाह्रो हुन्छ भनेर। तर स्ट्रेस भन्नाले त्यो वातावरण चाहिँ घरायसी वातावरण चाहिँ राम्रो थियो, तर जुन मैले कोरियन भाषा पढ्नुपर्ने त त्यो त मेरो मसँग टाँसिएको हो कि, एउटा स्ट्रेस, एउटा टाँसिएको स्ट्रेस थियो। त्यो चाहिँ म भाषा सिक्नै गाह्रो, बुझ्न त भन्ने नि एक वर्षसम्म मैले दुईवटा वर्ड्स सिकेको थिएँ होला, दुईवटा वर्ड्सको लाइन के, जस्तै पाप मगयो भने जस्तो गरेर एक वर्षसम्म चाहिँ त्यो लाइन चाहिँ त्यसरी सिकेँ। एक वर्ष सकिसकेपछि चाहिँ बल्ल सेन्टेन्स सिक्दै गएँ कि, किनभने मलाई त्यतिखेर पढेको पनि दिमागमा आउँथेन कि, मलाई गाह्रो पनि भएको थियो, निन्द्रा लाग्ने होइन। ड्रामाहरू चाहिँ भाषा नबुझे नै ड्रामा चाहिँ मैले एक वर्षसम्म धेरै ड्रामाहरू पनि हेरेँ, त्यसले पनि मलाई अलिकति प्लस पोइन्ट चाहिँ भयो। सिक्न चाहिँ पढ्न मन नलाग्ने, पढ्न मन नलाग्ने भन्दा पढ्नलाई निन्द्रा लाग्ने के, त्यतिखेर गाह्रो हुन्थ्यो। अनि त्यतिखेर एक वर्षसम्म मैले त्यो खाना पकाउन सिकेँ, सासूसँगै खाना पकाउन सिकेँ, कोरियन भाषा सिकेँ। अनि भाषा सिक्दाखेरि चाहिँ सासूसँग लटर यसरी बोल्ने, जिस्किँदै बोलिदिने, हाँस्ने, त्यस्तो गर्दै बोलेँ। अरूसँग त बोल्न सक्थिनँ, ससुरासँग झन् बोल्नै सक्थिनँ म, ससुराको अगाडि थरथर काम्ने मान्छे के, युमी भनेपछि डराउने है। मेरो नाम फेरि कोरियामा घरमा किम युमी राखेको छ है, अनि किम अहिले पनि मेरो नाम किम युमी नै हो कोरियामा। अनि त्यसरी बोलाउँदाखेरि पनि डराउँथेँ। अहिले मलाई कस्तो आँखा चिम्म गरेर सम्झ्यो भने नि त्यतिखेरको दुःख र त्यतिखेर मैले गरेको कामले नै आज म यो ठाउँमा छु भन्ने त्यो मेरो मैले नबुझेर मात्र त्यस्तो गरेको रहेछु। आज म एकदम खुसीमै छु र मैले त्यतिखेर प्रगति नगरेको जुन भर्खरको स्टार्टिङमा मैले रमाएर खुसी भएर मात्र बिताएको भए मैले आज यो ठाउँमा आउँथिनँ कि जस्तो पनि लाग्छ कि।
हजुर, जस्तो यो कुरा जोड्दै गर्दाखेरि कोरिया आउनुभन्दा अगाडि नेपालमा चाहिँ के गर्दै हुनुहुन्थ्यो यहाँले?
म नेपालमा चाहिँ बोर्डिङ स्कुलमा 8 वर्ष जति एसएलसी देशी पढाउन सुरु गरेँ होइन। अनि प्लस टूको जुन महिना हुन्छ नि, 1-2 महिना त्यो रेस्ट एक्जाम के अरे रिजल्ट हुनुको अगाडिदेखि पढाउन सुरु गरेको। पछि म प्लस टू स्कुल र कलेज चाहिँ म प्लस टू चाहिँ काठमाडौँमै पढेको हो, 8 9 10 11 12 काठमाडौँमै पढेको। अनि त्यतिखेर पढाएँ। अनि पछि त्यतिखेरको बिचमा चाहिँ मैले उदिएको एक्जाम के अरे के भन्छ एक्जाम, गभर्मेन्ट एक्जाम लोकसेवा दिएको, एसएलसी दिएपछि दिनुपर्ने, त्यतिखेर एसएलसी दिएको ठ्याक्कै रिजल्ट आयो। अनि मैले एक्जाम दिन पाउँछ अरे भनेर सुनेर मैले त्यतिखेर एक्जाम दिएँ होइन। एक्जाम दिएको अनि एक्जामको रिजल्ट चाहिँ अलिक कुर्नुपर्ने थियो। त्यतिखेर म काठमाडौँमै कलेज गएर +2 चाहिँ कमर्समा पढेको थिएँ। +2 पढेँ अनि +2 सकेपछि त +2मा मलाई ब्याक लाग्यो कि, एउटा ब्याक लाग्यो। अनि फेरि म रिटर्न चितवनमै घरमा आएँ होइन। घरमा आएर अनि फेरि बोर्डिङमै पढाउन थालेँ, किनभने मसँग सर्टिफिकेट थियो नि त एसएलसी सकेपछि त्यो लोकसेवा गरेको प्राइमेरी टिचरको थियो लाइसेन्स। अनि म गएर स्कुलमा पढाएँ। अनि त्यो पढाउँदैखेरि नै म एकदम त्यो इन्भाइरोमेन्टमै बच्चाहरूसँग एकदम रमाइलो इन्जोय गर्ने के त्यसै गर्थेँ। बिहान चाहिँ म योगा क्लासमा जान्थेँ होइन। अनि योगा टिचर पनि बनेको थिएँ त्यहाँ। अनि गाउँहरूकोहरूलाई पनि बोलाएर अनि यस्तो योगाहरूको लागि नै बिहान 4 बजेदेखि 6 बजेसम्म चाहिँ योगामा जान्थेँ। 5:30 बजेसम्म योगा, 6 बजेदेखि 9 बजेसम्म क्याम्पस पढ्न जान्थेँ। ब्याचलर उसमा सप्तगण्डकी क्याम्पसमा पढेर नि स्कुल पढाउन जान्थेँ कि 9 बजेदेखि 9:30 बजे स्कुल पुग्यो हुन्थ्यो। 9:30 बजेदेखि 6 बजेसम्म, 5 बजेसम्म घरमा आउँदा 5:30 हुन्थ्यो होइन। त्यतिखेरसम्म म स्कुलमा पढाउँथेँ। मेरो लाइफ एकदम बिजी लाइफमै थियो। घरमा आएँ 15-20 जना बच्चाहरू घरमा कुरेर बस्थे कि ट्युसन पढ्नलाई। अनि त्यो मेरो मम्मी ड्याडी चाहिँ कोरियामा हुनुहुन्थ्यो। मेरो लाइफ चाहिँ त्यसरी त्यो पढाएर बच्चाहरूसँग इन्जोय गरेर मेरो लाइफ बितिरहेको थियो त्यहाँ।
अब विवाहकै कुरामा अलिकति जोडौँ त्यो, जस्तो एउटा केटी मान्छे छोरी मान्छे जन्मिसकेपछि घर छोडेर अर्काको घरमा जाने, तर तपाईँ घर मात्रै छोड्नु भएन, देश नै छोडेर अरू देशको मान्छेसँग विवाह गरेर आउनुभयो। त्यो बेला चाहिँ तपाईँको मनमा चाहिँ कस्तो महसुस हुन्थ्यो?
मलाई देश छोडेर आएको भन्दा पनि मेरो दिदी पहिल्यै कोरियनसँग बिहा गरेर आउनुभएको नि त, दिदी बिनाजु कोरियन भएको भएर मलाई दिदी भेट्न जान लागेको त्यो फिल भयो कि मलाई दिदी भेट्न जान लागेको। अनि उहाँ के अरे हस्बेन्ड नेपाल जाँदाखेरि पनि विदेशी नेपालमा आएर घुम्न आउनेहरू त हुन्थ्यो। म फेरि नेपालमा चाहिँ बन्दीपुरको नोटरडेममा जापानिज बोर्डिङमा पढेको, जापानिजहरूले खोल्नु भएको बोर्डिङमा पढेको। अनि विदेशीहरू देखिरहेको भएर मलाई विदेशीसँग जान लागेको फिलै भएन कि मलाई बिहा गरेर म विदेश जान लागेको भन्ने नै भएन। किन मलाई त्यो दिदीलाई भेट्न जान मन लागेको धेरै भयो नि त। बिहा गरेपछि दिदी र बहिनी छुटेको त त्यतातिर मेरो दिमाग गयो कि। अनि पछि मलाई कतिखेर विदेश आएको फिल भयो भने जब म एयरपोर्टमा आएँ, म बिहे गरेर आइसकेपछि हाम्रो बिहा भएको 1 महिना भइसकेको थियो, कोर्ट म्यारेज गरेको थियौँ हामीले होइन। अनि फेरि मन्दिरमा गएर नि बिहा गरेको थियौँ। अनि त्यो बिहा गरेर आइसकेपछि चाहिँ कस्तो एयरपोर्टमा आउँदा मलाई यस्तो अलिकति फिल कस्तो भयो भने मसँग डकुमेन्ट्सहरू सबै थियो होइन, थियो र अनि म एयरपोर्टमा डकुमेन्ट्सहरू चाहिँ एउटा सुटकेसमा राखेर म एक्लै हो नि त, पहिलोचोटि म बाहिर जान लागेको र अनि म एक्लै थिएँ। अनि त्यो डकुमेन्ट्सहरू चाहिँ मैले राखिसकेपछि त्यतिखेर चाहिँ विदेशीहरूसँग त्यति बिहा गर्ने चलन थिएन होइन। त्यतिखेर मेरो घरमा चाहिँ अब दिदी भएको भएर मलाई त्यो फिल भएको त्यस्तो फिल चाहिँ भएन। तर पनि एयरपोर्टमा चढ्ने, प्लेन चढ्ने बेलामा त्यो डकुमेन्ट्सहरू चेक गर्ने बेलामा तिम्रो ओरिजिनल डकुमेन्ट्स लिएर आऊ भन्नुभयो क्या। अनि ओरिजिनल डकुमेन्ट्स चाहिँ मेरो सबै ब्यागभित्र अलिकति कुनै कुनै इम्पोर्टेन्ट मात्रै पासपोर्ट र उस मात्रै मसँग पर्सनल ब्यागमा थियो, अरू चाहिँ सबै सुटकेसमा लगेजमा थियो है। अनि मलाई त ओरिजिनल सर्टिफिकेट सायद एयरपोर्टबाट मलाई अब भागेर जान लागेको कि कसैले बेचेको हो कि अब त्यो होला सायद होइन, त्यही भएर नि उनीहरूले इन्क्वायरी गरेको होला, डकुमेन्ट्स लिएर आऊ भन्नुभयो। म भर्खरै अब त्यतिखेर 24-25 वर्षको मान्छे है, अनि अनुहार नै कस्तो रातो पिरो भयो है। म एक्लै त्यो भित्र गइसकेपछि के मम्मी ड्याडीहरूलाई बाई गरी, मम्मीलाई नि त ड्याडीलाई बाई गरिसकेपछि म निक्लिँदाखेरिको त्यो फिल चाहिँ मलाई अब म के गर्ने, डकुमेन्ट्स कहाँबाट लिएर आउने भनेपछि त त्यो सबै सुटकेस राखिसकेको सुटकेस पनि म एक्लै भएको, मेरो पर्सनल ब्यागहरू कसलाई हेर्न छोड्न दिने र म गर्ने। अनि त्यतिखेर मलाई कस्तो फिल भयो नि त्यो अब म के बनेर आउँछु। त्यतिखेरको जुन त्यो पाइला चढेको थियो नि बल्ल त्यतिखेर चाहिँ मलाई त्यो प्लेनकोमा र त्यो त्यतिखेर समस्या हुँदा चाहिँ म साँच्चै विदेश जान लागेको रहेछु। मेरो पहिलादेखि नै ड्रिमै सोसल वर्कर थियो होइन, अटोहरू भर्ने चलन थियो नि एकचोटि पहिला, त्यतिखेर के बन्छस् भने खालि सोसल वर्कर लेख्थेँ क्या। अनि त्यसपछि चाहिँ मेरो नेपालमा नि टिचर भएको भएर म नेपालमा नि पढाउने भएको, कोरिया गएपछि नि विदेश गएपछि नि म केही त बन्छु, म केही गरेर आउँछु, यो पाइला जुन टेकेको छु नि म केही गरेरै आउँछु भन्ने त्यो भित्र अठोट थियो, त्यो मैले सबै पुरा गरेँ कि। त म त्यो पुरा नभएसम्म म नेपाल जाँदिनँ भनेर नै म भित्र अठोट थियो। कति कुराहरू कस्तो हुँदो रहेछ भने साथीभाइहरू हामी सबैको अगाडि पनि कुनै कुनै कुराहरू म केही त गरेर आउँछु, मलाई साथीहरूले नै भनेको थियो कि त विदेशीसँग बिहा गर्न लाग्छस्, यहाँ केटा नै थिएन र त त्यहाँ जान लाग्छस् भन्ने साथीहरूको पनि थियो है, मलाई नै भनेकोहरू पनि थियो। तर म अनि पैसाको लागि बिहा गरेको भन्नेहरू पनि हुन्छ, त्यो पनि भन्नेहरू पनि थियो। तर सायद म पैसाको लागि नै बिहा गर्ने भएको भए हाम्रोमा त्यस्तो पैसा नै दुःखै परेर खानै लाउनै नपुगेर त होइन, किनभने म त एउटा टिचर भएर मैले गरिरहेको थिएँ नि त, म त आफूमै ह्याप्पी थिएँ। त्यो बेलामा नै गभर्मेन्ट स्यालेरी नै आएको थियो होइन, पैसाको लागि होइन। म मेरो दिदी पनि हुनुहुन्छ र म केही गर्छु भनेर हिँड्न लागेको। फेरि मान्छे नराम्रो नै होइन, मम्मी ड्याडीहरूले चिन्नुभएको टिचर र के अरे एउटा प्रिन्सिपलको छोरा, म पनि नेपालमा पढाउने त्यो एजुकेटेड फ्यामिली नै भएको भएर नै मिलेको हो क्या त्यो। अनि मैले साथीहरूले कति शब्दहरू मैले त्यतिखेर सुनेको थिएँ, पैसाको लागि बिहा गरेको होला अब, किनभने हामीले यहाँ चाहिँ यस्तो गर्यो उस्तो गर्यो भन्नेहरू थियो। त्यतिखेर मैले सबै कुरा छोडेर पनि होइन, म केही बनेर म त्यो केटाहरूको मात्रै पैसा, केटाहरूको मात्र होइन कि हामीले पनि केही गर्न सक्छौँ, छोराले मात्र होइन छोरीले पनि गर्न सक्छौँ भन्ने जस्तै बिहा गरेर गएपछि त्यो घरको मात्र होइन कि हामीमा पनि केही एबिलिटी छ, केही गर्न सक्छु भन्ने चाहिँ थियो। र मैले त्योमा अहिले पनि मसँग सायद कति कुराहरू गर्नु बाँकी नै छ, भर्खरै स्टार्टिङ हुँदैछ। हेरौँ, त्यही सोचेको जुन पाइला राख्दाखेरि, एयरपोर्टमा पाइला राख्दाखेरि म केही बन्छु भनेर सोचेर हिँडेको लक्ष्यहरू अझै कुनै कुनै लक्ष्यहरू त पुरा नै भयो र गरेको पनि छु र अब अझै जाँदैछु, हेर्दै जाउँ, म सकेसम्म नेपाललाई र कोरियालाई नै केही चिनाउँछु र केही गर्छु भन्ने अठोट छ। र अहिले म जब पहिला नेपालबाट आउँदाखेरि त एउटा पढाउने टिचर भएको भएर यहाँ पनि मैले पढाउने सपना नै देखेको हो त्यो चाहिँ, किनभने आफूले आफ्नो जुन जब छ त्यो नै गरौँ नै भन्ने नै हुन्छ र मैले त्यो जब पनि मैले पुरा नै गरिरहेको छु। र अहिले पनि कतैबाट पढाउन बोलायो भने र अहिले चाहिँ म जजको उसमा काम गरिरहेको छु कि यसरी नेपाली भाषाहरू उसको के कम्पिटिसनहरू हुँदाखेरि चाहिँ जजको लागि बोलाउनुहुन्छ, जान्छु। त्यहाँबाट नेपालबाट कोरिया आइसकेपछि फेरि मैले कति नानी 8 महिनाको भएको थियो होला, सायद 8 महिनाको थियो होला, मलाई सपनामा एकदम धेरै पढाएको मात्र देख्थेँ कि त्यो सपनामा एकदम मैले त्यो घरमा बस्दा बस्दा आत्तिएर नै होला सायद है, सपनामा खालि पढाएको देख्ने, पढाउन मन लाग्ने, किनभने त्यो भएर पनि मैले इङ्ग्लिसै भए नि पढाउँछु। नेपालमा त अब ब्याचलर पढेर सकेर आएको मान्छे होइन, अब यहाँ इङ्ग्लिस म नि पढाउँछु भन्ने सोचेको थिएँ र म त्यतिखेर पढाउन भनेर हागोनमा गएँ कि यहाँको इन्स्टिच्युटमा गएर म पढाउँछु भनेर यस्तै खुलेको थिएँ र गएको त उनीहरूले त नेपालको पढाइलाई लिएन, मानेन, किनभने नेपालको पढाइलाई चाहिँ उनीहरूले चाहिँ कस्तो छ भने कोरियनहरूले चाहिँ अमेरिकन एसेन्ट क्या, अमेरिकन एसेन्ट चाहिने, हाम्रो चाहिँ ब्रिटिस एसेन्ट, झन् त्यही माथि म त अस्ट्रेलिया जाने भनेर आइएल्टिएस पढेको मान्छे, आइएल्टिएस नै पास भएर बसेकै थिएँ है। अनि त्यो टोन मेरो अब ब्रिटिसै हुन्छ। अनि त्यहाँ इन्स्टिच्युटमा जाँदाखेरि चाहिँ तपाईँको त ब्रिटिस टोन रहेछ, हुँदैन भन्यो है। त्यो भन्ने बित्तिकै मलाई त्यसमा पनि मलाई एउटा कसैले मलाई केही भन्यो भने चाहिँ त्यो के कारणले मलाई भन्यो र कसरी किन भन्यो भनेर त्यो म प्रुभ गर्न पर्ने मान्छे। अनि उहाँले त्यसरी हुँदैन भन्ने बित्तिकै म त कलेजमा गएर बुझ्न गइहालेँ। कलेजमा गएँ, कलेजमा गएर 6 महिनाको एउटा कोर्स हुँदो रहेछ, सर्टिफिकेट स्कुलहरूमा पढाउने सर्टिफिकेट निकाल्ने हुँदो रहेछ। 6 महिनाको कोर्स बच्चाहरूलाई नै पढाउने कि सर्टिफिकेट, त्यो लाइसेन्सको लागि जाँच दिएँ, पढेँ 6 महिना, बिहान 6 बजे, बिहान 9 बजीदेखि बेलुका 6 बजीसम्म स्याटरडे मात्रै क्लासमा गएर पढाउँथेँ। छेउनीको बाबाले चाहिँ नानी बोकेर गइदिनुहुन्थ्यो है, म चाहिँ भित्र पढिरहन्थेँ। यति त्यस्तो कुराहरूमा मलाई एकदम हस्बेन्डले हेल्प गर्नुभयो कि म पढ्नमा इन्ट्रेस्ट, पढाउनमा इन्ट्रेस्ट, उहाँले चाहिँ नानी बोकेर हेरिदिनुहुन्थ्यो, म चाहिँ गएर पढाएर आउँथेँ। घरमा आउँदा घरबाट चाहिँ बाहिर यताउता हिँड्न नदिने नि त, अनि त्यही भएर घरमा आउँदा चाहिँ हामी 3जना घुमेर आएको जस्तो भन्ने, तर म पढेर आउँथेँ कि। त्यसो गरेर अनि त्यो सर्टिफिकेटले चाहिँ मैले नानी 8 महिना हुँदा मैले हागवनमा गएर पढाउन जान पाएँ।
6 महिना त्यो ट्रेनिङ पनि लिएर सर्टिफिकेट निकालेँ। नेपालको ब्याचलरको त्यो पनि थियो, पढाएको सर्टिफिकेटहरू पनि, एक्सपिरियन्स लेटर पनि थियो मेरो। त्यो सर्टिफिकेटहरूले गर्दा आगमनमा कति 6 महिना जति, 3 4 4 5 महिना यस्तै कति ब्रेक बिदाहरू पनि परेको थियो। त्यसरी पढाएँ। त्यो पढाउँदाखेरि चाहिँ घरबाट मलाई बल्ल इन्जङ के भन्ने, बल्ल बुहारीले केही त गर्दो रहेछ है भन्ने त्यो नजरबाट बिस्तारै बिस्तारै मैले आफ्नो लागि घरमा पनि मैले आफ्नो बाउन्ड के अरे एरिया के भन्छ, मैले आफ्नो ठाउँ बनाउन पाएँ।
हजुर, जस्तो तपाईँ नेपालमा पढाइ पनि रहनु भएको थियो अनि अब ब्याचलर पनि सकिसकेको थियो भनेपछि एउटा धेरै विकल्पहरू तपाईँको अगाडि थिए, अनि त्यो छोडेर कोरिया आउँदै गर्दाखेरि फेरि अहिलेको टाइममा सम्झिँदाखेरि त्यो पछुतो लाग्छ कि त्यो कुरामा गर्व महसुस हुन्छ तपाईँ अहिले जुन ठाउँमा हुनुहुन्छ त्यसको हिसाबबाट?
मलाई पछुतो भन्ने कुरा चाहिँ कहिले पनि कुनै चिजमा पनि मलाई पछुतो लाग्दैन, किनभने मलाई पछुतो भन्ने कुरा त्यो ठाउँमा त्यो पनि हुन नि के राम्रो हुनको लागि हुँदो रहेछ कि। अहिले मैले यो ठाउँमा सायद धेरैजनाले मलाई चिन्नुको कारण पनि म यहीँ आएर नै यसरी नै मैले केही गरेको भएर नै, कामहरू केही गरेको भएर नै चिन्नु भएको हो नि त। सायद म त्यतिखेर अब नभएको भए म यदि यस्तो भयो त्यतिखेर नेपालमा नभएर म अस्ट्रेलिया जान रेडी नै भइसकेको थिएँ। पैसा दिने मान्छे त मम्मी ड्याडी कोरियामा होइन, पैसा दिने मान्छे नै अब यहाँबाट नपठाएपछि त म त जानै पाएन। त्यतिखेर चाहिँ मैले अलिकति पछुतो, त्यतिखेर चाहिँ मलाई आफ्नो इच्छाहरू होइन, मेरो साथीहरू अहिले पनि अस्ट्रेलियामा हुनुहुन्छ, साथीहरू भाइ के उसहरू साथीहरू हुनुहुन्छ, आउने होइन किन नआएको भन्नेहरू पनि हुनुहुन्छ होइन। तर पनि त्यतिखेर सोच्दा चाहिँ यदि गएको भए उनीहरूसँगै भेट हुन्थ्यो, कामहरू गरिन्थ्यो। तर पनि यहाँ आएपछि झन् त्योभन्दा ठुलो काम भन्नाले त्योभन्दा धेरै कुरा सिक्न पाएँ र म को हो भन्ने के म भित्र योगिताभित्र के रहेछ त भन्ने कुरा मैले कोरिया आएपछि पाएँ कि। म नेपालमा भएको एउटा टिचर मात्रै थिएँ नि त, टिचर र योगा टिचर, अब त्यो दुइटा त्योमा थिएँ। अनि त्यति एक्टिभ हुन्थेन नि त, हाम्रो टाइम पनि हुन्थेन। यहाँ आएपछि चाहिँ म भित्र भएको त्यो योगिताको अर्थहरू निक्लिन थाल्यो कि यहाँ आएपछि चाहिँ।
हजुर, जस्तो अब कोरियामा नेपाली चेली कोरियन बुहारी भएर आउँदै गर्दाखेरि कोरियनहरूले चाहिँ कस्तो खालको व्यवहार गर्दो रहेछ, कस्तो खालको सोचाइ राख्दो रहेछ? किनकि नेपालबाट नेपालीहरू अहिले पनि 800-900 को सङ्ख्यामा भएको भनिन्छ नेपाली कोरियन बुहारीहरू होइन।
हजुर
तपाईँको आफ्नो मात्रै नभएर उहाँहरूको पनि अनुभव तपाईँहरूसँग कनेक्ट भएको एउटा प्रतिनिधिको रूपमा मानेर हेर्दाखेरि उहाँहरूको मेन्टालिटी, कोरियनले हेर्ने नजर दृष्टिकोण चाहिँ कस्तो हुँदो रहेछ यहाँले के पाउनु?
हजुर। म मेरै सराउन्डिङमा र मबाट नि म मेरो एक्सपिरियन्स पनि भन्छु होइन। म चाहिँ त्यो टिचर भइसकेपछि म तामुना सेन्टरमा नै काम गरेको कि। तामुना सेन्टरमा चाहिँ 2015 16 17 जस्तोमै काम गरेको, 3 वर्ष जस्तो 2-3 वर्ष काम गरेको। त्यो तामुना सेन्टर भनेको चाहिँ बिहा गरेर आइसकेकोहरूले पढ्ने ठाउँ हो। त्यहाँ काम गर्दाखेरि चाहिँ मैले प्रब्लमहरू पनि मैले किनभने नेपाली दिदीबहिनीहरू पनि आउनुहुन्थ्यो काउन्सिलिङ गर्न र अनि अरू देशकोहरू पनि मैले भेट्थेँ अनि उहाँहरूकोसँग प्रब्लमहरू भनेको चाहिँ कस्तो हुँदो रहेछ भने मेरै घरमा पनि मलाई भन्नुहुन्थेन, तर मैले उहाँहरूको एक्टिभिटिजबाट थाहा पाउँथेँ कि किनभने धेरैजना चाहिँ विदेशीहरू बिहा गरेर भाग्ने हुन्छ नि, कोरिया आइसकेपछि कोरिया उनीहरूको मेन्टली चाहिँ कोरिया मात्र इन्ट्री गर्ने हुन्छ होइन, इन्ट्री गरिसकेपछि भाग्ने हुँदो अब त्यही सराउन्डिङमा हाम्रै सोसाइटीभित्र पनि यो भाग्यो रे, यो देशको होइन बुढालाई छोडेर भाग्यो रे, यसले भाग्यो रे भन्ने त्यस्तो भइसकेपछि चाहिँ मलाई नै अलिकति कन्ट्रोलै टाइपको भएको थियो कि। पहिला चाहिँ त्यस्तो हुन्थेन, पछि मेरै घर वरिपरि पनि बच्चा छोडेर भाग्नेहरू त्यस्तो केसहरू आयो। र अनि म तामुना सेन्टरमा काम गर्दा चाहिँ दुई तिनजना दिदीबहिनीहरूको, नेपाली दिदीबहिनीहरूको पनि कस्तो हुन्थ्यो भने बुढाबुढी डिस्कस पऱ्यो भने म गएर दुईजनाको मिसअन्डरस्ट्यान्डिङ के छ होइन, म कोरियन भाषामा ट्रान्सलेट गरेर यता बहिनीलाई भनेर अहिले दुईजना मिलेर बसेकोहरू पनि हुनुहुन्छ कोही कोही होइन। त्यस्तो केसहरू आउँथ्यो। त्यो भनेको भाषाकै प्रब्लमै भएको थियो त्यहाँनिर। अब बिहा गरेर आउनेहरू त 2013-14तिरबाट त इन्टरनेसनल म्यारिज पनि बन्द गर्यो नि त नेपालबाट। अनि त्यसपछि त अलि आउन नि कम भयो होइन। आउन त यस्तो के कोरियामा आइसकेपछि र अब स्टुडेन्टहरूसँगै बिहा गर्ने कि अब चिनेकैहरूबाट बिहा गरेर आउनेहरू त त्यस्तै ठिकै त्यस्तोहरू चाहिँ आइरहनु भएको छ होइन। तर गभर्मेन्टबाट जुन बन्द गरिदिनु भयो नि, त्यसपछि चाहिँ धेरै समस्याहरू नै कम भयो कि त्यस्तो खालको समस्याहरू आएन। र म तामुना सेन्टरकै मल्टिकल्चर सेन्टरमा काम गर्दा चाहिँ धेरै जस्तोहरूलाई मैले चिनेको नेपालको सराउन्डिङ पढ्न आऊ, सबैभन्दा ठुलो कुरा भनेको भाषा हो, पढ्न आऊ। र अनि तामुना सेन्टरमा चाहिँ कस्तो हुन्छ भने त्यो मल्टिकल्चर सेन्टरमा चाहिँ खानाहरू पकाउन पनि सिकाउने, अनि त्यो खाना बनाउँदाखेरि पनि आफूलाई पनि एउटा इन्जोय पनि हुने, गफसफ गर्ने, साथीहरू पनि भेट हुने त्यस्तो हुन्थ्यो। तर धेरै जस्तोहरूको चाहिँ त्यो पढ्न पनि नपठाउने रहेछ घरबाट, अब यो भागेर जान्छ कि हैन, अब यो लिएको अरूसँग चिनाजान गयो भने अब मेरो घर छोडेर जान्छ कि, किनभने एज डिफ्रेन्स हुन्छ नि त। अब विदेशी र त्यो बिहा गर्दाखेरि त नेपालको अब विदेशी पनि नेपालको र अब कोरियनहरूसँग बिहा गर्दा धेरै जस्तो एज डिफ्रेन्सले गर्दा पनि मिसअन्डरस्ट्यान्डिङहरू धेरै नै हुन्थ्यो। र अनि त्यो डिस्कसहरू पर्ने हैन, कोही भागेर हिँड्ने केसहरू पनि थियो, पछि के किन भागेर हिँड्यो भन्दाखेरि चाहिँ अब मिसअन्डरस्ट्यान्डिङ, भाषाकै प्रब्लम।
भाषा
अनि त्यही भएर हामीले सकेसम्म उनीहरूलाई टिचर पनि घरै पठाएर पनि पढाउने गरेको थियौँ कि तामुना सेन्टरमा जब गर्दाखेरि। अनि कोही कोही चाहिँ मेरो घरमै आएर पनि भर्खरै बिहा गरेर आउनुभएको दिदीबहिनीहरू पनि मैले पनि पढाउँथेँ। कोरियन खानाहरू सिकाउने होइन, पकाउन सिकाउने टिचरै घर घरमा जाने पनि गर्नुभयो, किनभने धेरैजनाको चाहिँ घरहरूबाट आउन नदिने, अनि कोही कोही प्रेग्नेन्ट भएपछि बाहिर अब बसहरूमा एक्लै आउन नपाउने, किनभने बिहान बुढा काम गर्न गएपछि बेलुकासम्म काम गर्न जाने, अब दिउँसभरि ऊ एक्लै हिँड्न नसक्ने होइन। त्यस्तो बेलामा चाहिँ हप्तामा 2 दिन एक दिन चाहिँ टिचरै गएर पढाउनुहुन्थ्यो। कोरियन टिचरहरू नै गएर नेपालीहरूको घरमा, विदेशीहरूको जुन पनि भियतनाम होइन कम्बोडिया जुनकोमा नि घरमा गएर पढाइदिनुहुन्थ्यो। त्यस्तै गरेर मैले पनि त्यसरी नै पढेको भएर मेरो एक्सपिरियन्स मलाई थाहा भएको भएर उनीहरूलाई पनि मैले त्यो फेसिलिटीहरू मिलाइदिनलाई हेल्प गर्थेँ कि, त्यो पनि गरेँ। अनि त्यसपछि फेरि म तामुना सेन्टरबाट त्यो काम सकेपछि फेरि म उसमा गरेँ, ह्युमन राइट्समा पनि काम गरेँ। ह्युमन राइट्समा काम गर्दा चाहिँ कस्तो हुन्थ्यो भने म अदालततिर धेरै जान्थेँ कि, त्यो अदालतमा जाँदाखेरिको केसहरू चाहिँ कस्तो हुन्थ्यो भने यस्तै डिभोर्स केसहरू बढी हुन्थ्यो र अनि के अरे पिट्ने कुटपिटबाट हुने होइन, कुनै कुटपिटबाट भएपछि त अब त्यसको लागि गाह्रो हुने होइन।
कुटपिटको।
अनि त्यस्तो बेलामा चाहिँ म गएर उनीहरूलाई यस्तो केस त छुट्टै छँदैछ, तर मेन्टल्ली उसलाई काउन्सिलिङ पनि गर्नुपर्ने हुन्थ्यो। त्यो काउन्सिलिङ गर्न जाँदा जाँदा मलाई नै आफैलाई यो प्रति झन् सिक्न मन लाग्यो, पढ्न मन लागेर मैले फेरि सोसियोलोजी लिएर नि पढेँ, 2 वर्ष सोसियोलोजी लिएर पढेँ। अनि त्यो काउन्सिलिङप्रति अलि इन्ट्रेस्ट भयो, अझ पनि म पढ्दै पनि छु त्यसकै विषयमा। र अनि त्यो काउन्सिलिङ गर्दा गर्दा उनीहरूसँग कुरा मात्रै सुन्दै पनि धेरै फ्रेस हुने रहेछ क्या उनीहरू। अब म पनि त्यो ठाउँमा हुँदाखेरि मेरो पनि कुरा कसैले सुनिदियो भने म पनि खुसी हुन्थेँ नि त। त्यस्तै मैले त त्यो स्टेजहरू मैले पार गर्दै आएको हो नि त। त्यही भएर मैले जस्तै अरूहरूले पनि त्यो स्टेज भर्खरै आउनेहरूलाई त गाह्रो हुन्छ नि, त्यही भएर मैले उनीहरूलाई पनि पढ्न कोरियन ल्याङ्ग्वेज त तामुना अरू भिसामा भन्दा पनि यो बिहा गरेर आउने भिसाको लागि चाहिँ तामुना सेन्टरले धेरै सर्भिसहरू दिएको छ कि। अब घरमा एकदम गाह्रो नै भएको घरहरूमा छ भने उनीहरूले के फेसिलिटी अब खाना के चामलहरू हुन्छ कि अब केही यस्तो उनीहरूले सक्ने त्यस्तो फेसिलिटीहरू पनि दिएको छ। तर कहिले पनि अहिले म जुन अफिसमा काम गर्छु त्यहाँ पनि यो बिहा गरेकोहरूको फोनहरू आइरहेको छ कि। अहिले चाहिँ म विदेशीहरूलाई अब नेपालबाट आउनुभएको दिदीबहिनीहरू दाजुभाइ जो पनि वर्किङ भिसामा आउनुभएकोहरूलाई पनि काउन्सिलिङ गर्ने अफिसमा फरेनर सपोर्ट सेन्टरमा काम गरेको छु। त्यो फरेनर सपोर्ट सेन्टरमा वर्करको मात्र होइन कि बिहा गरेर आउनुभएको दिदीबहिनीहरूको पनि धेरैको फोनहरू आउँछ र त्यो कुराहरू सुन्दाखेरि चाहिँ मैले कति कुराहरू सुनेर स्ट्रङ गर्नलाई के, किनभने हामी भनेको यस्तो हो, भाषा सबैभन्दा इम्पोर्टेन्ट हो, भाषा सिक्नु र मल्टिकल्चर फ्यामिली त्यो सपोर्ट सेन्टरमा गएर बिहा गरेकोहरूलाई त त्यहाँ सपोर्ट हुन्छ नि, त्यहाँ जानु, यदि केही सिप लागेन भने मलाई फोन गर्नु, म त्यहाँ ट्रान्सलेट पनि गरिदिन्छु पनि भनेको हुन्छ। र आजभोलि पनि फोनहरू कुनै कुनैको आइरहेको छ दिदीबहिनीहरूको।
हजुर हजुर। दिदीबहिनीहरूको फोन आउँदा चाहिँ कस्तो समस्याहरू लिएर आउनुहुन्छ? नेपाली दिदीबहिनी मात्रै को कुरा गरौँ, जस्तो विभिन्न सञ्चार माध्यमहरूमा, कोरियन सञ्चार माध्यमहरूमा भियतनामी अथवा अरूको चाहिँ कुटपिटका यातनाको कुराहरू आउँछन्, तर नेपालीको सञ्चार माध्यममा नआए पनि जस्तो तपाईँ त्यहाँ काम गरिरहनु भएको हिसाबले गर्दा तपाईँसँग त पक्कै पनि आउँछन् होला।
नेपाली महिला दिदीबहिनीहरूका समस्या चाहिँ ठ्याक्कै भन्दाखेरि के छ?
महिला दिदीबहिनीहरूको समस्यामा नेपालबाट आउँदाखेरि अब वर्किङ भिसा यस्तो छ कि मेरोमा पनि महिला दिदीबहिनी एउटा वर्किङ भिसामा एउटा म्यारिड भिसामा आउनेहरूको त्यो दुईवटा फेरि फरक, र अर्को त डिपेन्डेन्ट भिसामा पनि आउनेछ। अहिले त तिनवटा क्याटेगोरी छ होइन। तिनवटा क्याटेगोरीमा चाहिँ कस्तो हुँदो रहेछ भने बिहा गरेर आउनेहरूको त मैले अहिले पनि भनिसकेँ होइन, त्यो प्रब्लमहरू तामुना सेन्टर छ र हेल्प पनि गर्न सक्ने ठाउँ छ नि त उनीहरूको लागि त, उनीहरूको त F6 visa हो, कोरियाकै उस हुन्छ होइन। त्यो हुन्छ भने जुन E9बाट आउने समस्याहरू चाहिँ उनीहरूले भन्न सक्दैन। धेरै जस्तो समस्याहरू चाहिँ कस्तो हुन्छ नि साउहरूबाट अब कसैहरूले हेरेसमेन्ट, सेक्सुअल हेरेसमेन्ट हुने, कुनैहरूले एकदम ठुलो स्वरले कराउने, काम गर्यो भनेर त्यो नमिल्यो भनेर गाली गर्ने त्यस्तो समस्याहरू। अनि कतिजना त डिप्रेसन केसहरू, दिदीबहिनीहरू पनि डिप्रेसन केसमा भएकोहरू, एन्जाइटी भएकोहरू पनि हुनुहुन्छ। किनभने नेपाल यहीँ बुढाबुढी नै यहीँ हुनुहुन्छ तर पनि डिप्रेसन केस भएको केसहरू पनि छ। किनभने बुढा एकतिर काम गर्ने, बुढी एकतिर काम गर्ने, बुढा र बुढीको भेट भनेको त्यो बिदामा मात्रै हुन्छ। किनभने बुढीको काम अब एग्रिकल्चरमा हुन्छ होइन, धेरै जस्तो बुढाको काम भनेको म्यानुफ्याक्चरमा होइन। अब एग्रिकल्चरहरूकोले चाहिँ बिदा पाउँदैन, त्यो बिदा नपाएपछि त्यस्तो केसमा चाहिँ अब बुढाभट्टा जानलाई पनि गाह्रो होइन, त्यस्तो केसहरू पनि हुन्छ। र हामीले सकेसम्म फोन गरेर पनि मिल्छ भने बुढाबुढीलाई एउटै ठाउँतिर के एउटै एरियामा पार्नलाई पनि यस्तो यस्तो छ अरे, उनीहरूलाई यसरी चेन्ज गर्न मिल्छ कि मिल्दैन भनेर साउनीहरूसँग भनेर पनि कुनै कुनै केसहरू चाहिँ साउनीहरूले नै बुझेर पनि हेल्प गरेर त्यही बुढाबुढी नै हुने एरियामा नै दुईजना राखेको केसहरू पनि छ, त्यस्तो पनि छ। र अनि अरूहरू भनेको बिचरा कस्तो हुन्छ भने दिदीबहिनीहरू नेपालमा काम नगरिरहेको मान्छे यहाँ आएर काम गर्नु पर्दाखेरि र यहाँको खाना, यहाँको भाषाले गर्दा धेरै कुराहरू, अनि दिदीबहिनीहरूभित्र पनि केटा र केटी काम गरेको छ भने केटाले नै केटीलाई पनि हेरेसमेन्ट गरेको केसहरू पनि छ। अनि कुनै कुनै त अब ब्ल्याकमेल गरेको केसहरू नि छ। कुनै कुनै त भर्खर केटाकेटी आयो होइन, उताबाट नि भर्खर केटाकेटी अब मन पराउनेहरू केसहरू पनि हुन्छ क्या, मन पराएर त्यस्तो केसहरू पनि लास्ट केसकै मर्ने नै केसहरू टाइपको पनि ममा धेरै नै आइरहेको नै छ। र मैले नै कन्ट्रोल गर्न नसकेर मैले नेपाल एम्बेसीमा नै पठाएको छु र कसरी हुन्छ त्यो उनीहरूले हेरिदिनु। किनभने यहाँ आइसी दुईजना मन पराउने अब होइन काम गर्दा भर्खरकै उसहरू एजकोहरूको हुन्छ, त्यस्तो हुँदाखेरि उनीहरूले कसै कसैले चाहिँ मन पराउँदाखेरि गरेको व्यवहारहरू रिस आउँदाखेरि ब्ल्याकमेल गरेको केसहरू धेरै छ। र मन पराउँदाखेरि दिएको पैसाहरू हुन्छ नि, कुनै बेलामा दिएको पैसाहरू पछि रिटर्न ब्याक नभएर मेन्टल्ली डिप्रेसन भएको केसहरू पनि छ। अनि त्यस्तोमा के गर्ने कसो गर्ने भनेर कसैले चाहिँ फोन उठाउने बित्तिकै कस्तो रुनुहुन्छ क्या, दिदी मैले त भन्ने ठाउँै पाइनँ, हजुरसँग रिलेटेड त होइन तर पनि म भन्छु भन्दाखेरि म रिलेटेड नभए पनि म सुन्छु नि त, भन्नु न त, यस्तो कुराहरू त झन् मनमा राख्यो भने झन् गाह्रो हुन्छ, मैले एउटा न एउटा वे त भेट्छ नि त, भन्न त सकिन्छ भन्नु भनेर हजुरसँग के के सबुत छ त्यो सबुतहरू खोज्छु मैले गर्न सक्ने ठाउँहरूबाट होइन, कहाँ कहाँबाट हुन्छ हेल्प गर्न सक्ने, मेन्टल्ली उसलाई त्यो फ्रेस गर्ने ठाउँमा बनाएर। र अनि मैले नेपाल एम्बेसीमा हुन्छ कि नेपाल एम्बेसीमा भन्ने, नभए भने पुलिसहरूमा छ भने पुलिसहरूमा, नभए हाम्रै पनि यो नेपाल कमिटीभित्र पनि अब एनआरएनको अध्यक्षहरूसँग होइन, कुन ठाउँमा हो आफू, कुन एरियामा हो त्यो बहिनी, त्यो एरियामा छ भने त्यहाँसम्म कुरा गरेर उसलाई त्यहाँ गएर भए पनि हेरेर भने अलिकति उसलाई बाँच्ने वातावरणसम्म चाहिँ बनाएको केसहरू छ कि।
हजुर, पछिल्लो समय धेरैजना दिदीबहिनीहरूले मलाई पनि व्यक्तिगत रूपमा मेसेज गरेर सोध्ने गर्नुहुन्छ, जस्तो हेरासमेन्ट यदि भइहाल्यो भने त्यो कोरियनबाट, विदेशीबाट अथवा चाहिँ नेपालीबाट जोसुकैबाट भइहाल्यो भने चाहिँ त्यो समयमा के गर्ने भन्ने चाहिँ कन्फ्युजन हुन्छ कि उहाँहरूसँग चाहिँ।
हजुर,
धेरैजनाले चाहिँ सोच्नुहुन्छ यस्तो भयो के गरौँ भनेर। दिदीले अब लामो समयदेखि परामर्श दिइरहनु भएको छ, यसमा चाहिँ के गर्ने?
मैले यही केसकै बारेमा पनि मैले फेसबुकमा पनि राखेको भएर पनि धेरैको फोनहरू पनि आएको थियो कि यस्तो हेरेसमेन्ट भयो भने के के जोगिनुपर्छ र कसरी आफूले उ गर्नुपर्छ भन्ने कुरा पहिल्यै आफूले प्रिपेयर गर्नुपर्छ होइन। त्यस्तो भइसकेपछि कहाँ जानुपर्छ भन्ने कुरामा चाहिँ मलाई आउँदाखेरि चाहिँ सबभन्दा फर्स्टमा हेरेसमेन्ट हुने बित्तिकै अब कस्तो खालको हेरेसमेन्ट भएको होइन, अब वर्डबाट शब्दहरूबाट हेरेसमेन्ट भएको कि फिजिकल्ली हेरेसमेन्ट भएको हो कि, त्यो दुइटा एउटा उस हुनुपर्छ। अब त्यसमै पनि कतिले भिडियो खिच्न सक्छ, कतिले त सक्दैन। कुनै कुनै केसहरू कस्तो छ भने भिडियो खिच्न नसकेको केसहरू पनि आउँछ। त्यस्तो केसमा चाहिँ आफूसँग जुन मेन्टल्ली त्यतिखेरै जुन हेरेसमेन्ट हुँदाखेरिको मेन्टल्ली छ नि, 112मा मात्रै फोन गर्यो भने पुलिस त्यतिखेर आइदिनुहुन्छ क्या, 2 मिनटमा आइदिनुहुन्छ, 2-3 मिनटमा होइन। जे भने हामीले फोन गर्ने भने दिदीले फोनै उठाउनु भएन होइन, दाइले फोन उठाउनु भएन, त्यो कहिले पनि नसोच्नु भन्छु। मैले फेसबुकमा पनि राखेको छु 119 के को लागि होइन, इमर्जेन्सी भयो भने त्यहाँ फोन गर, 112 पुलिसको लागि फोन गर, यस्तो भनेर इमर्जेन्सी होइन को कोलाई फोन गर्ने भनेर नि भनेको हुन्छ। हेरेसमेन्ट हुँदाखेरि जुन फिजिकल अब सेक्सुअल हेरेसमेन्टै भएको छ भने त जुन ड्रेस लगाएर बसेको छ नि त्यो ड्रेसमै डाइरेक्ट पुलिस स्टेसनमा जानु। पहिला चाहिँ के अरे उसमा हस्पिटल जानु भन्नुहुन्छ होइन, हामीले त्यो पढ्दाखेरि उस गरेको हस्पिटलमा गयो भने चाहिँ फिङ्गर प्रिन्टहरू सबै थाहा हुन्छ अरे के, अनि त्यही भएर हस्पिटलमा गएर पहिला भन्ने। तर हस्पिटलले त्यो केसलाई लिन खोज्दैन नि त, त्यो त एकैचोटि उनीहरूले नै पुलिसलाई फोन गरेर अनि गरिदिएको हुन्छ। जो भयो भने ऊ त सुरक्षित त छ नि त, त्यो भनेको त 24 आवर्स खोल्ने ठाउँ हो नि त। मलाई कति त्यतिखेर नि 12 बजे एकजना बहिनीले राति 12 बजे 3 बजे 2 बजे नि फोन गरेर म मर्छु मर्छु भन्ने केसहरू नि थियो कि कसैसँग नि डराउनु नै पर्दैन, उनी गर्नु पर्दैन। 112मा फोन गरेर जाऊ बरु पुलिस स्टेसनमा गएर तिमी सेफ त हुन्छौ नि, केही पनि सुन, तिम्रो आफ्नो शरीर पहिला सबैभन्दा सेभ गर। अर्को भन्ने कुरा तिमीले बोल्न नजाने पनि तिम्रो त्यो एक्सनहरूले पनि उनीहरूले भाषा त बुझ्छ नि, भोलिपल्ट उनीहरूले नेपाली ट्रान्सलेटरलाई बोलाउँछ, नेपाली नै खोजेर नबस। मैले भन्न खोजेको नि उनीहरूलाई जसलाई पनि भन्छु कि नेपाली खोजेर नबस, दाइले फोन उठाएन, दिदीले फोन उठाएन, अब अफिसमा फोन उठाएन भनेर बसिरहेको। हेरेसमेन्ट भयो भने ट्याक्सीमा चढेर गए पनि त्यो ट्याक्सीको पैसा तिर्न सकेन भने पुलिस स्टेसनमा गएर बरु भन न, त्यो पैसा त एउटा न एउटाबाट त त्यो आइडिया त निक्लिन्छ नि त। अब आपतै परिसकेपछि त रोएर बस्नु र the mentally त्यो कुरा भनेन भने त्यो उनीहरूले कतिजनाले चाहिँ कस्तो हुन्छ नि त्यो कम्पनीबाट मलाई निकालिदिन्छ भनेर नि नभनेको हुन्छ। 2-3 महिना अगाडि पनि यस्तै अरू देशकोले नेपालीलाई त्यस्तो सेक्सुअल हेरेसमेन्ट गरेको रुममा गएको केसहरू पनि थियो क्या। त्यसमा पनि साउनीलाई पनि थाहा नभएको, उसलाई साउनीलाई चाहिँ के गर्दा ठिक हुन्छ भनेर मलाई सोधेको थियो। त्यस्तो केसमा चाहिँ केही पनि चिन्ता नलिई त्यसको बारेमा नगर, पुलिस स्टेसनमा गएर रिपोर्ट गर भन्ने हो क्या। हामीले नै गर्ने नै पुलिस रिपोर्ट हो त्यो, किनभने सकेसम्म मिलाम भन्छ क्या, त्यो मिलाउने नै होइन नि, किनभने उसलाई त्यो भोलिपल्ट फेरि अर्को एट्र्याक्ट भयो भने के गर्ने? पुलिस स्टेसनमा त एउटा रेकर्ड त हुन्छ नि। मान्छेले हामीले के सोच्दो रहेछौँ भने धेरै जस्तो दिदीबहिनीहरूले पुलिस स्टेसनमा रेकर्ड भएपछि म भोलि कोरिया आउन पाउँदिनँ कि भन्ने सोचाइ हुन्छ। त्यो सोच्नु पर्दैन, त्यो भनेको त आफूलाई परेको समस्या राखेको हो नि त, अरूले गरेको हो नि त, हामीले मिस्टेक गरेको होइन। तर हाम्रै मिस्टेक छ भने पनि आफू त्यो दबाबमा बस्ने होइन कि पहिला त्यो इन्भेस्टमेन्ट त के अरे त्यो इन्भेस्टिगेसन त गर्छ नि त, झोसा गर्दाखेरि कसले गरेको हो भनेर त देखा पर्छ।
इन्भेस्टिगेसन।
त्यही भएर आफ्नै गल्ती छ भने नि बरु कति फाइन तिर्ने तिर, तर पनि केसहरू लुकाउने कुरा नगर। त्यो एक दिन लुकाउला, भोलि त्यहीले मेन्टल्ली डिप्रेसन भएर बसेकोहरू छ कि दिदी मैले 6 महिना भयो यो कुरा लुकाएर बसेको छु, मैले के गर्ने होला भन्ने केसहरू पनि आइरहेको छ। मैले 6 महिना नै किन नहोस् एकचोटि गएर सल्लाह गर, सकेसम्म कुरा गर। अनि कोही कोही कस्तो हुन्छ भने अलि अगाडि पनि टिकटकहरूतिरबाट पनि त्यो पर्सनल फोटोहरू अरूसँग जोडेर केसहरू आएको थियो होइन, त्यस्तो केसहरू पनि। अनि पहिला चाहिँ कोरियनसँग बिहा गरेको, पछि चाहिँ नेपालीसँग बिहा गरेको होइन। अनि त्यो नेपाली त्यो बिहा गर्दाखेरि चाहिँ पहिलाको फोटोहरू लिएर आएर अहिलेको केटाहरूलाई तेरो बुढी यस्तो उस्तो भनेर त्यस्तो टर्चर गरेको केस थियो। त्यो केसमा चाहिँ दिदी कसरी गर्ने भने त्यस्तो केसहरूमा आफ्नो पहिलाको पास्टको कुरा लिएर आएर यसरी टर्चर गरेछ भने पुलिस रिपोर्ट गर। त्यो पहिलाको कुरा ल्याएर अहिलेको प्रेजेन्ट सिचुएसनलाई एकदम ह्याम्पर हुन्छ, तिमी मेन्टली टेन्सन भएर नबस, बरु दुईजना जाऊ गएर पुलिस रिपोर्ट गर भनेको अहिले पुलिस रिपोर्ट गरे कि। धेरैजना जस्तोहरू चाहिँ यसरी नै काउन्सिलिङ गर्ने चाहिँ मैले भन्न खोज्छु, मनमा कुराहरू नलुकाऊ होइन। मनमा कुरा लुकायो भने झन् त्यो गाह्रो हुँदो रहेछ, हुन्छ, गाह्रो हुन्छ। र अनि बरु एकजनालाई भनेर होइन, आफू फेरि भन्ने भन्दैमा सबैलाई भनेर त्यस्तो गर्नु हुँदैन। मान्छे देख्ने बित्तिकै कुनलाई भन्दाखेरि मेरो कुरा चाहिँ प्राइभेट हुन्छ हो, त्यस्तो मान्छे खोजेर कुरा गरेर अफिसियल्ली नै बरु प्राइभेट राखेर कुरा गर, काउन्सिलिङ गर होइन, त्यस्तो अफिसमै गएर काउन्सिलिङ गर, तर मनमा कुरा राखेर चाहिँ डिप्रेसन नभऊ भन्न चाहन्छु म त।
कार्यक्रम प्रवासी नारीको आजको श्रृङ्खलामा हामीले योगिता गौतम दिदीसँग कुराकानी गरिरहेका छौँ। उहाँसँग कुराकानीलाई फेरि पनि हामी निरन्तरता दिन चाहन्छौँ। अब नेपालको तुलनामा कोरिया तुलना गरेर हेर्दाखेरि एउटा महिलाको लागि सुरक्षाको दृष्टिले कतिको सुरक्षित पाउनुभयो, तपाईँको आफ्नो अनुभव अनि त्यसपछि तपाईँसँग सम्पर्कमा आउने दिदीबहिनीको अनुभव, नेपाली महिला दिदीबहिनीहरूको अनुभवले गर्दा चाहिँ कोरियामा महिलाको सुरक्षाको अवस्था चाहिँ कस्तो छ? विदेशी महिलाको भनौँ न, अझै पनि नेपाली महिलाको भनौँ अझै।
तर के भन्ने, नेपाली विदेशी म चाहिँ यस्तो ठाउँमा काम गरेँ कि मेरो लागि सबै जुन मेरो अफिसमा आउँछ नि त्यो सबै बराबरै के, न कोरियन के अरे न भियतनाम न कम्बोडियन, सबैलाई एउटै एउटै उसमै हुँदो रहेछ कि अब हुँदो रहेछ। अनि सबैको समस्या एउटै टाइपको हुने कि अरू देशको र हाम्रो देशको पनि त्यो काउन्सिलिङ गर्ने क्रममा एउटै एउटै टाइपको छ समस्याहरू। खै एसियनभित्रै परेर होला है एउटै जस्तो। अनि फेरि एउटा कुरा चाहिँ अरू देशमा पनि सोच्दाखेरि त्यता पनि गाह्रै हुन्छ अरे चेलीबेटीलाई, तर हाम्रो देशमा पनि चेलीबेटीलाई त अझै पनि गाह्रो नै छ नि त। हामीले न्युजहरूमा पनि कति सुनिरहेको हुन्छ बुहारीलाई छोरीलाई हो कि होइन, सबै कुरा गाह्रै छ नि त त्यहाँ पनि। अब अहिले सोच्यो भने पनि कोरियामा चाहिँ सुरक्षित छ। अब क्याम्पस पढेर आउने दिदीबहिनीहरू पनि बेलुका 12 बजे पनि पढेर आएकै छन् बसमा, राम्रोसँग आइरहेको छ होइन। अब 100% सबै राम्रो त हुँदैन, यहीँ पनि अब 5% 10% त त्यहीँभित्र पनि अब त्यस्तै त्यस्तै केसहरू त हुन्छ, तर पनि नेपालको अनुसार मेरो अनुभवमा है त्यसमा चाहिँ धेरै नै सुरक्षित छ।
हजुर, अब यहाँ केही व्यक्तिगत जीवनमा फर्केर कुराकानी गरौँ अलिकति। नेपालमा एउटा संस्कृतिमा बाँचिरहेको, एउटा कल्चरमा बाँचिरहेको, कोरियामा आइसकेपछि धेरै कुराहरू फरक छ होइन, त्यसलाई एडप्ट गर्नलाई कति समय लाग्यो हजुरलाई चाहिँ?
मलाई कोरिया आएपछि आउने बित्तिकै म उस अगस्तमा आएको होइन, अगस्तको एक महिनापछि नै छुसक पर्यो। छुसक भनेको त यहाँको त ठुलो चाडै हो होइन। अनि फेरि म बुहारी पहिला बुहारी परेँ, अनि त्यो छुसकमा चाहिँ कल्चरमा एकदम रमाइलो लाग्यो कि मलाई, त्यो कस्तो इन्ट्रेस्टिङ लाग्ने। अनि फेरि बुहारी, एउटा बुहारी छोरा बुहारी भएपछि त आफूले गर्नुपर्ने कामहरू हुन्छ नि, त्यो बुहारीले गर्नुपर्ने कामहरू सबै गर्नु पर्थ्यो र अनि रमाइलो लागेको। अनि नेपालमा हुँदाखेरि जुन मलाई फेरि चाडपर्व एकदम मन पराउने मान्छे, नेपालमा हुँदा मम्मीले अब एकादशी पनि नछोडिकन व्रत बस्ने बानी, म पनि एकदम व्रत बस्थेँ त्यहाँ है। सोमबार पनि बस्ने, बिहिबार पनि, अब त्यतिखेर झन् डाइटिङ भनेर पनि म व्रतहरू पनि धेरै बस्थेँ नेपालमा हुँदा। अनि त्यो कल्चरहरू, नेपाली कल्चर मन परिरहने मान्छे यहाँ कोरियामा आइसकेपछि अब आउने बित्तिकै एक महिनामै म त्यो कल्चरमा सिक्न पाएँ, कल्चर सिक्न पाएँ होइन। अब नेपालमा हामी चियानमा जाँदाखेरि डराउने मान्छे यहाँ त त्यो के अरे उसमा त छुसकमा त चियानमै त्यो उसमा गएर इन्सा गर्नुपर्ने होइन त्यो ठाउँमा। अनि आमा म त कस्तो के, अनि त्यहीँ बसेर फोटो खिचेको छ है मेरो फोटोहरू। त्यतिखेर हामी दुईजनाको बसेर सासूले बस तिमीहरू दुईजना बुढाबुढी बस भनेर फोटो खिच, मलाई आमा नि हामी नेपालमा हुँदा त्यो ठाउँमा त्यो गाउँमा होइन त्यस्तो जला छ अरे त्यो ठाउँमा गाडे छ अरे भनेपछि नजाने मान्छे यहाँ त त्यति राम्ररी के राम्ररी फुलहरू राखेर खानेकुराहरू दिएर त्यो दिनमा छुसकको चाडमा त्यहाँ गएर सत्कार गरेको, इन्सा गरेको, त्यो एउटा कस्तो मन पऱ्यो क्या मलाई। अनि त्यतिखेर मलाई अलिकति गाह्रो पनि भएको थियो, भर्खरै आएको एक महिना दुई महिना प्रेग्नेन्ट भएर गाह्रो भएको थियो। तर उहाँलाई भेट्दा मैले देउता भेटेको फिल भयो कि त्यो उसमा त्यो छेसा गर्न जाँदाखेरि मैले त्यहाँ कोही मरेको उस हो चियान हो भन्ने फिल भएन कि देउतालाई भेट्न आएको, मेरो लागि उहाँ देउता हो भन्ने फिल भयो। र अनि मेरो घरमा जहिले पनि समस्याहरू भए पनि त्यतिखेर डिस्कसहरू पनि कहिले कहिले घर व्यवहार गर्दा त त्यस्तै त हो नि होइन, कहिले कहिले सधैँ खुसी राम्रो त हुँदैन, कहिले कहिले डिस्कसै पऱ्यो भने ठ्याक्कै छुसक सन्नाला आयो भने चाहिँ अब हाम्रो घरमा खुसी हुन्छ जस्तो फिल हुन्थ्यो क्या मलाई। अनि त्यो भएर पनि होला मलाई एकदम कुर्ने के, कहिले अरे छुसक कहिले सन्नाल भनेर त्यो वेटिङमा हुन्थेँ म। अनि एडजस्ट पनि एकदम रमाइलो, किनभने हाम्बोक लगाउने होइन, अनि बच्चा अब नानी पनि भएको एक वर्षपछि त झन् त्यो नानीले लगाएको ड्रेसअपहरू होइन। अनि घरमा नि फेरि पाहुना चाहिँ यहाँको चाहिँ कस्तो रहेछ भने आफू पनि ठुलो के अरे उसमा चाहिँ छुसकमा चाहिँ आफ्नै घरको फ्यामिलीहरू मात्रै गर्ने, सन्नाल भनेको चाहिँ दसैँ जस्तो रहेछ कि नेपालको दसैँ जस्तोमा त्यो सन्नालमा चाहिँ अरूको घरमा गएर इन्साहरू गर्ने, त्यस्तो भएको भएर अरू बेलामा सबैजना बिजी भए पनि छुसक सन्नालमा चाहिँ भेटघाट हुने। अनि त्यो भएर नि होला सायद म मान्छेहरूसँग भेट्न मन पराउने रमाइलो फ्यामिलीहरू भएको भएर होला एकदम राम्रोसँग एडजस्ट भएँ। मलाई त्यो फिलै भएन कि म अरूको कल्चरमा छु भन्ने फिलै भएन।
भाषाको कुरा गरौँ, कति समयमा तपाईँले कोरियन भाषा अलि राम्रोसँग भनौँ न, आफूलाई मनमा लागेको कुराहरू उकुस मुकुस नभइकन व्यक्त गर्ने हुनका लागि चाहिँ कति समय लाग्यो?
हो, त्यो त 1-2 वर्ष 3 वर्ष लाग्यो होला। तर म चाहिँ कस्तो थिएँ भने नेपाली साथीहरूसँग भेट्न त्यति पाउँथिनँ, किन घरबाट मलाई त्यति बाहिर जान एलाउड नभएको भएर नि सासूसँग नै बसेर बोल्ने गर्थेँ। अनि मलाई पढाउन आउने टिचरसँग बोल्ने गर्थेँ। त्यो बोल्दाखेरि चाहिँ अब एक वर्षसम्म मैले भने नि दुईवटा वर्ड मात्रै के, मूल चुसयो पानी दिनुहोस् भने जस्तै, अब मूल चुसयो छेक चुसयो यस्तो के, अब जे दुईवटा शब्द मात्रै बोले एक वर्षसम्म। त्यो वर्डलाई एकदम इम्पोर्टेन्ट दिएर पढ्थेँ मैले होइन, वर्ड र अनि पछाडिको के जोइन हुने अब व्याकरणलाई लिएर पढ्ने। त्यसरी पढ्दा पढ्दा अनि बिचबिचमा तिनवटा शब्द चारवटा शब्द गर्दा गर्दा 2 वर्ष एक वर्ष कम्प्लिट चाहिँ नै उनै भयो। एक वर्ष म फेरि यस्तो बानी कि म पढेर मात्र हुँदैन, मलाई लेख्नुपर्छ। एउटा शब्द छ नि 10 चोटि लेख्नुपर्छ कि, त्यही त्यो सानैदेखि नेपालमा हुँदा पनि हामीले त्यो डिक्टेसन गर्छौँ नि, त्यस्तै भएको भएर होला मेरो अहिले पनि त्यतिखेरको कापीहरू देखेँ भने आफूले गरेको मेहनतहरू देखेर म फाल्नै मन लाग्दैन। मैले कति सासूलाई चिठी लेखेको कि मलाई यसरी बुझ्नुभएकोमा धेरै धेरै धन्यवाद, कोरियन भाषामा लेखेकोहरू त्यो लाइनहरू अझ नै छ कि। अनि मैले सम्झिन्छु कि त्यतिखेर मलाई बुझ्ने भनेको त मलाई सासूले मात्र बुझ्या रहेछ भन्ने फिल हुन्छ। अनि त्यो वर्डहरू म पढ्छु कि कहिले कहिले, त्यतिखेर नि मैले यसरी लेख्थेँ, ए कसरी जाने होला मैले भाषा जस्तो लाग्छ।
हजुर, नेपालको पढाइले चाहिँ कतिको सहयोग गर्यो कोरियामा बस्दाखेरि, यहाँ चाहिँ जीवनयापन गर्दाखेरि?
नेपालको पढाइले त अब मैले ब्याचलर यहाँ आएपछि ब्याचलर जोइन गर्दा त प्लस टूको नेपालमा मैले अब ब्याचलर सकेर आएको थियो, लास्टमा एउटा ब्याक लागेको थियो, कम्प्लिट हुन पाएन। अनि त्यो ब्याचलर सकेपछि त अब यहाँको त उनै हुँदैन ब्याचलर सक्नलाई, अब नेपालमा गएर एक्जाम दिन पनि म सकिनँ होइन। अनि त्यतिखेर फेरि एकदम हडताल भरेको बेलामा थियो। अनि यहाँ आइसकेपछि जस यहाँबाट चाहिँ मलाई इन्जङ चाहिँ दिएको के ब्याचलर पढेको भनेर, यहाँ चाहिँ 2 वर्ष कोर्सहरू हुन्छ नि त्यस्तै गरेको भएर मलाई ब्याचलर पढेको छ भनेर नै इन्जङ दिनुहुन्थ्यो। यहाँ आइस त मैले प्लस टूबाट नै मैले फेरि ब्याचलर पढिहालेँ होइन, 2 वर्षको उस, किनभने त्यही पढाइ नै त हो नि मैले यहाँ कन्टिन्यू गरेको, त्यो नै कन्टिन्यू गरेँ। यहाँनिर ब्याचलर मैले पढिरहेको नि छु, पढिरहेको छु। र अनि त्यहाँको एक्सपिरियन्सहरूले चाहिँ यो त टिचर रहेछ नि त भनेर मलाई स्कुलमा आफ्टर स्कुल भन्ने क्लास पनि हुन्थ्यो, अनि त्यसलाई पनि मैले इङ्ग्लिस चाहिँ पढाउँथेँ, इङ्ग्लिस पढाउँथेँ होइन, किनभने कोरियनमा अब भाषाहरू हुन्थेन, एबिसिडी अब वर्ड्सहरू यताउता गरेर पढाउने, इङ्ग्लिस क्लास 5सम्म उनीहरूलाई मैले पढाउँथेँ, 5-6सम्मलाई आफ्टर स्कुल इङ्ग्लिस सब्जेक्ट पढाउँथेँ। त्यसपछि चाहिँ मैले एक वर्षसम्म 2012मा मैले कलेजमा एक वर्षसम्म कलेजै पढेको। त्यो चाहिँ नेपालीको कल्चर कोरियामा के अरे नेपाली कल्चरलाई पढाउने त्यो सब्जेक्ट मैले हिजो अन गाङ्सा भन्छ कि, हिजो भनेको त दुईवटा ल्याङ्ग्वेज के, मेरो आफ्नो मातृभाषा यहाँ कोरियामा आएर मैले पढाउने। स्कुल पनि म 4-5 वर्ष नै स्कुलमा पढाएको, के अरे गभर्मेन्टकै जब गरेर बसेको, त्यो पढाएँ। कलेजमा पनि मैले एक वर्ष कलेजमा नि पढाएँ नेपाली कल्चर, नेपालको खाना, नेपालको शब्दहरू, वर्डहरू, ल्याङ्ग्वेजहरू, कहाँ बस्नुहुन्छ, के खानुहुन्छ, तिम्रो नाम के हो भन्ने शब्द लाइनहरू हुन्छ नि, हो त्यसरी कन्भर्सेसन, सिम्पल कन्भर्सेसनहरू चाहिँ मैले कलेजमा नि पढाएँ, स्कुलमा पनि पढाएँ। अनि त्यसको लाइसेन्स अझ पनि मसँग छ होइन। अहिले पनि मलाई पढाउनलाई कतै जान्नुहोस् भने नेपाली पढाउने, नेपालको लागि केही भन्ने बित्तिकै मलाई कस्तो एनर्जी आउँछ क्या मलाई पढाउन केही, किनभने त्यतिखेरबाट चाहिँ नेपाललाई हेर्ने नजर पनि कति चेन्ज भइसकेको छ। हामी त स्कुल स्कुलमा गएर पढाएको हो नि त, अनि त्यो बेलामा स्कुल स्कुलमा गएर नि पढाएँ। अनि अर्को चाहिँ एउटा कति यस्तो के लाइब्रेरी हुन्थ्यो, लाइब्रेरीमा सबै स्टुडेन्टहरू के धेरै स्कुलको स्टुडेन्टहरू एउटै उसमा हलमा राखेर पनि अनि मैले त्यहाँ गएर नि पढाउँथेँ। त्यसरी के नेपालको कल्चर ड्रेसहरू लगाउने, म त्यो बच्चाहरूलाई नाचेर नेपाली गीतमा नाचेर उनीहरूलाई नचाएर पनि सिकाउने के रमाइलो गरेर त्यस्तो गर्थेँ। अब नेपालको हिमालहरू होइन, खाना खारे, यहाँ चाहिँ खारे भनेर भन्थ्यो नेपाली खानालाई, अनि त्यो नेपालको खाना ड्रेस अनि त्यहाँको एभरेस्ट होइन, एभरेस्टहरू सबै देखाउने, अनि आफ्नो दसैँ तिहार त्यो पनि पढाएको, एक दुईहरू नि पढाउँथेँ। जस नेपालीको बेसिक ल्याङ्ग्वेजहरू मैले स्टुडेन्टहरूलाई पढाउने अनि रमाइलो हुन्थ्यो।
हजुर। जस्तो कोरियामा चाहिँ काम नगरिकन बस्यो भने खान पाइँदैन, त्यस्तो खालको अवस्था छ। यहाँ कोरिया आउनुभयो बुहारी बनेर, अब काम त अभियसली गर्नु परिहाल्यो। कोरियामा रहँदाखेरि के के काम गर्नु पर्यो यहाँले?
नेपालबाट कोरिया आइसी खानै गाह्रो चाहिँ थिएन, किनभने घरमा राम्रै थियो। तर पनि म चाहिँ कस्तो खालको भने अरूले खान दियो भनेर मख पर्नेवाला चाहिँ होइन, म आफ्नो मेहनत गर्नुपर्ने मान्छे। खै नेपालमा हुँदा पनि आफू एक्लै नै मेहनत गरेरै बसेको भएर होला, स्कुल कलेज पढ्ने ट्युसन पढाएकै भएर होला, यहाँ आइसी नै मलाई काम गर्न मन लाग्ने। पहिला आउने बित्तिकै चाहिँ मैले हागोनमा इङ्ग्लिस टिचरै भएँ होइन। त्यो भइसकेपछि तामुना सेन्टरमा पनि गरेँ। अझ म टोलहरूको एउटा यस्तो हुन्छ कि यहाँबाट नगरपालिकामा धेरै उसहरूलाई बच्चाहरूलाई नगरपालिकाबाट फ्री गरेर पढाएको, मलाई चाहिँ पैसा आउने कि भोलिन्टियरको मात्रै पैसा आउने, जस्तो आउने जाने बाटो खर्च चाहिँ उहाँहरूले दिनुहुन्थ्यो। अनि त्यस्तो गरेर पनि टोलको बच्चाहरू के सिटीमा त्यस्तो गरेर पनि मैले पढाउँथेँ उनीहरूलाई, स्याटरडे मात्रै नि पढाउने। अनि मल्टिकल्चर अफिसमा नि काम गरेँ, अनि ह्युमन राइट्समा पनि मैले काम गरेँ होइन, त्यसमा नि काम गरेँ। र अनि म जिन्जुमा 10 वर्ष बसेर अनि म यता किमेमा आएँ, कामकै सिलसिलातिरबाट किमेमा आएँ। किमेमा आएपछि नै मैले जिन्जुमा हुँदा मैले सोसोलोजीमा पास भएको भएर सोसोलोजीमा बुढाबुढीको अफिसमा पनि मैले के अरे त्यसमा पनि नेपाली म मात्रै थिएँ होला विदेशी त्यहाँ नेपाली भनेर, तर पनि म त्यहाँ बुढाबुढी कति 50 जना हुनुहुन्थ्यो होइन, 30-40देखि 50 भित्रमा यता उता हुनुहुन्थ्यो। उहाँहरूलाई पनि बुढाबुढी चाहिँ कति भने 65 एजदेखि 102सम्मको एजको हुनुहुन्थ्यो उहाँहरूलाई होइन। केयर डे केयर भन्ने स्कुल हो कि त्यो चाहिँ बुढाबुढीलाई, उहाँहरूलाई पनि मैले केयर गर्थेँ। र मलाई कस्तो त्यो केयर गर्दा चाहिँ म एकदम यति खुसी हुन्थेँ कि मैले उहाँहरूलाई केयर गर्दाखेरि चाहिँ उहाँहरूले नि तँ त नेपाली होइन, तँ त हामीसँग बोल्न सक्दैन होला भनेर सोचेको, तर यस्तो बोल्दो रहेछस्, यति हामीले मान्छेको रूप हेर्ने होइन रहेछ, उसको काम हेर्ने रहेछ भनेर बुढाबुढीले त्यो भन्नुभएको। र अनि मेरो अहिले नि फोटोहरू छ, उहाँहरूले मेरो हातमा किस गर्नुभएको, गालामा किस गर्नुभएको, त्यो मेरो कामलाई देखेर हो नि त। अनि म त्यो बुढाबुढीसँग पनि एडजस्ट हुन सिकेँ कि। म नेपालीमा हुँदा नर्सरीदेखि अब पढाएको मान्छे होइन, नर्सरी केजी 1 2 3 4 यस्तै पढाएको, यहीँ आएर पनि स्कुलको स्टुडेन्टहरूलाई पनि पढाएँ। यहाँको नि बच्चाको तामुना सेन्टरमा काम गर्दाखेरि बा आमा जति पढ्न जाँदाखेरि उहाँको बच्चाहरूलाई पनि मैले हेर्थेँ कि भोलिन्टियर काम गर्थेँ है, भोलिन्टियर काम गरेँ उहाँको बच्चाहरूलाई। त्यो भन्नाले भर्खरै जन्मेको बच्चा 3 महिनाको बच्चा छोडेर उहाँ पढ्न जानुहुन्थ्यो कि, त्यो बच्चाहरूलाई नि हेरेँ, स्कुलको बच्चाहरूलाई पनि पढाउन गएँ। त्यसपछि मैले कलेजको स्टुडेन्टहरूलाई नि पढाएँ होइन, कलेजमा पनि नेपाली कल्चर पढाएर नेपालमा 2018मा चाहिँ मैले भनेको थिएँ नि अघि, त्यो जुन नेपालबाट म कोरियामा आउँदाखेरि म केही एउटा काम गरेर मात्र जान्छु भनेको थिएँ नि, त्यो चाहिँ मेरो सक्सेस के भएको भने 10 वर्षभित्र म त्यो काम पुरा गर्छु भनेर मेरो एउटा ड्रिम थियो, तर 8 वर्षमै मेरो पुरा भएको। त्यो भनेको चाहिँ नेपाली कल्चर मैले स्टुडेन्टहरूलाई पढाएर 30 जना जतिलाई नेपालमा घुमाउन लगेर नेपालको भोलिन्टियर काम नेपालको 5वटा स्कुलमा हामीले पढायौँ पनि। त्यतिखेर टिभीमाबाट नि उस पनि आएको थियो, इन्टरभ्यूहरू पनि आएको थियो। र त्यो स्टुडेन्टहरूलाई नेपालमा गएर 5वटा स्कुलमा गएर चाहिँ म त्यो चाहिँ ट्रान्सलेट भएको थिएँ कि, ट्रान्सलेट भएको थिएँ। अब कोही पनि थिएन नि त नेपाली त्यहाँ, म एक्लै मात्रै नेपाली, 30 जना 35 जना टिचर्स त ब्याचलर पढ्ने स्टुडेन्टहरू सबै लगेर गरेको। त्यो चाहिँ मलाई आफ्नो देशमा मैले कसैलाई लिएर आएँ पाहुना भन्ने चाहिँ म एकदम प्राउड भएँ। अनि त्यसकै बिचमा म टिचर पनि भएँ होइन, नेपालकै कल्चरहरू पढाउने पनि भयो र पत्रिकाहरूमा पनि आएको थियो। र एउटा मेरै साथीहरूले पनि ओ त तेरो त पत्रिकामा कान्तिपुरमा नि आयो होइन, गुरुआमा भनेर आयो मेरो नाममा। त्यतिखेर पनि साथीहरूले को कोले मलाई म्यासेज गरेर ओ त गुरुआमा पनि भएछ है नेपालको भनेर भन्ने, त्यो एउटा खुसीको खबर मेरो लागि त्यो पनि भए। र अनि त्यो काम सकिसकेपछि म 2000 त्यतिखेरसम्म चाहिँ म टिचरको रूपमा मात्र काम गर्दा गर्दा 2015मा नेपालमा जब भुइँचलो गयो नि, त्यहाँबाट मेरो अर्को ड्रिम सुरु भयो। त्यो अर्को ड्रिम भनेको चाहिँ नेपालमा भुइँचलो जाँदाखेरि त्योभन्दा अगाडि त म त जस्ट एउटा टिचरमा आफ्नै काममा म रमाइरहेको थिएँ नि त, र आफ्नै काममा म स्टुडेन्टहरूलाई पढाउने, दिउँसभरि पढाउने, घरमा आएर अब आफ्नो बुहारी मान्छे घरको काम पनि गर्ने, त्यसमै इन्जोय भइरहेको मान्छे नेपालमा भुइँचलो जाने बित्तिकै आफ्नो माइतमा केही भएछ, दुःख परेछ भनेपछि म चेन्ज चाहिँ कसरी भयो भने धेरैजना म फेसबुकबाट नै अलिअलि मैले पढाउने भएको भएर धेरैजना साथीहरू पनि हुनुहुन्थ्यो। अनि मैले गरेको ओहो हामी तिम्रो काममा प्राउड छौँ भन्ने कसैले एकदम इन्करेज गरिरहनुहुन्थ्यो। अनि मैले त्यो इन्करेज गर्दाखेरि चाहिँ उहाँहरूलाई केही हेल्प गरौँ जस्तो फिल हुने क्या मलाई त्यतिखेर। पछि त फेसबुकहरूबाट मेसेन्जरहरूबाट म्यासेज आउन थाल्यो। त्यसपछि त त्यो नेपालमा भुइँचलोमा धेरैजनाको अब आफन्तहरू नि पर्नु भएको, दुःख परेको, त्यस्तो आउँदाखेरि चाहिँ मैले काउन्सिलिङ गर्न सुरु गरेँ। काउन्सिलिङ उनीहरूको कुराहरू सुनिदिने, भिडियो कलबाट नि मैले कतिजना त दिदी मेरो यस्तो भयो उस्तो भयो भनेर भन्ने। म त्यतिखेर मैले धेरैलाई नै अब एउटा आफूले जानेको एक्सपिरियन्सहरू र अनि मैले कसै पढ्न मन लाग्छ भने किताब खोजिदिने, कोरियन ल्याङ्ग्वेजहरू किनेर पनि मैले पठाइदिने, उनीहरूले पैसाहरू पनि पठाइदिन्थ्यो। मैले त्यो बाटो के पनि लिन्थेन मैले, किनभने मै बस चढेर जान्थेँ, बस चढेर आउँथेँ, तर उनीहरूले पढ्न त खोजेछ नि भनेर होला मैले किताबहरू पनि पठाइदिने, त्यस्तो गरिदिन्थेँ कि त्यतिखेर। अनि काउन्सिलिङहरू पनि गर्दा गर्दा अनि मैले एकैचोटि वर्करहरूलाई हेल्प गर्न सोचेँ कि। त्योभन्दा अगाडि चाहिँ टिचिङ फिल्डमै थिएँ। त्यसो 2000 त्यो भुइँचलो गइसकेपछि चाहिँ होइन उनीहरूलाई मेन्टल्ली धेरै आवश्यकता रहेछ, म यतातिर जाने कि काम चेन्ज गर्ने कि भएर म आफै काम चेन्ज गर्नतिर लागेँ। नेपाल यहाँ चाहिँ कोरियामा चाहिँ कस्तो हुन्छ भने एक एक वर्षको उ हुन्थ्यो कि कन्ट्र्याक्ट हुन्थ्यो, लेबर कन्ट्र्याक्ट के अरे त्यो कामको कन्ट्र्याक्ट गरेपछि एक वर्ष सकिसकेपछि जुन महिना 12को महिनामा चाहिँ लास्टको महिना कुर्नुपर्ने हुन्छ नि त्यतिखेर अनि म त भो पढाउन जाँदिनँ, पढाउन चाहिँ टाढा टाढामा जान्थेँ।
कन्ट्र्याक्ट।
पछि त मेरो खै इच्छाले गर्दा होला यताबाट ह्युमन राइट्समा काम गरेर उनीहरूलाई काउन्सिलिङ पनि गर्दै गरेँ। अनि त्यही टिचरले मलाई तँलाई एकदम पढाउने इच्छा होइन, हप्तामा एकचोटि गएर नि पढाएर आइज भनेर पनि त्यो पनि समय मलाई मिलाइदिनु भयो कि मेरो इच्छा भनेको पढाउने पनि काउन्सिलिङ गर्ने पनि भयो। अनि त्यही काउन्सिलिङ गर्ने फिल्डमै म अहिले पनि म त्यो काउन्सिलिङै गरिरहेको छु। र त्यो मलाई एन्जाइटी डिप्रेसन कहिले कहिले मान्छे हो मलाई पनि हुन्छ, तर मलाई चाहिँ उनीहरूलाई काउन्सिलिङ गरेर म हिलिङ हुने के, त्यो मेरो मेडिसिन, उनीहरूलाई काउन्सिलिङ गरेँ भने चाहिँ मेरो मेडिसिन रहेछ भनेर मैले बुझेर अनि म पढ्न पनि थालेँ। त्यो पढाइ पनि मेरो काउन्सिलिङ फिल्डमै छ ब्याचलरको, अब लास्ट इयर हो अहिले। त्यो सकेपछि अलिकति म नि अलिकति उनीहरूलाई नै कसरी हुन्छ काउन्सिलिङ गर्दा अलिकति सजग रूपले गर्न त्यो बाटोहरू खोजिरहेको नै छु।
हजुर, अहिले चाहिँ ख्यङसाङनाम्दो वेगुकिन छिवन सेन्टरमा परामर्शदाताको रूपमा कार्यरत हुनुहुन्छ।
हजुर हजुर।
अब हजुरसँग आउँदै गर्दाखेरि फेरि कतिपय दाजुभाइले हेर्नु होला, भिडियो हेरेर चाहिँ दाजुभाइका समस्याको बारेमा कुरा भएन भन्ने कुरा पनि होला। तपाईँसँग चाहिँ कस्ता कस्ता समस्याहरू लिएर परामर्श लिन आउनुहुन्छ नेपाली दाजुभाइ समग्रमा भनौँ, दाजुभाइ दिदीबहिनी सबै नेपालीहरू चाहिँ?
मलाई चाहिँ अब यस्तो त नारी हो, तैँले नारीको मात्रै कुरा गर्नुपर्छ भन्ने एउटा सोचाइ छ नि। अब त्यो अरूले हेर्दा मलाई नारीलाई सोचे पनि म त कस्तो दिदी एउटा सबैले सम्बोधन गर्ने एउटा दिदी पनि भएको भएर मेरो लागि केटाकेटी बराबरै जस्तो टाइपले त्यो काउन्सिलिङ गर्दा म सबैलाई हेर्छु कि। अझ भन्ने भयो भने मसँग धेरै त दाजुभाइहरू नै भाइहरू नै हुनुहुन्छ, धेरै चाहिँ मलाई अब भने नि 80% केटाहरूकै काउन्सिलिङ आउँछ, 10-20% चाहिँ केटीहरूको काउन्सिलिङ आउँछ। किनभने अब अरूहरू त त्यहीँ आएर भेट्ने नै हुन्छ धेरै जसो। अब कतिजना त मेरो काउन्सिलिङमा चाहिँ कस्तो खाले भने 80% त धेरै यो वर्षबाट होला मैले सायद डिप्रेसन केस अलिकति कम भएको छ, लास्ट इयर पनि अलिकति कम भएको। त्यो जब कोरोना लागेको थियो नि त्यतिखेर त्यो 2019, 2020, 19, 20, 21 त यति धेरै 22 सम्म त यति धेरै काउन्सिलिङ त 80% त डिप्रेसन केसै थियो। त्यो खालि आएको एक महिना नि भएछ भने एक हप्तामै नेपाल फर्किने केस पनि छ। त्यो किनभने अब उनीहरूले जे सोचेर आएको थियो यहाँ हुँदैन। अनि कति कुराहरू साउलाई हामीले कति भन्दा पनि साउ अब म यस्तो ठाउँमा छु कि नेपाली भनेर नेपालीको कुरा मात्र सुन्न नि हुँदैन र कोरियन भनेर कोरियनको मात्रै सुन, उनीहरू बिचमा के मिसअन्डरस्ट्यान्डिङ छ त्यो मैले हो नि त मिसअन्डरस्ट्यान्डिङलाई फुकाइदिने, उनीहरू अन्डरस्ट्यान्डिङ गराइदिने, यस्तो यस्तो कारणले हो, कसको गल्ती हो भनेर। अब के पिटपाट गरेको छ भने कि तलबै दिएको छैन भने त्यस्तो कुरामा त हामी पनि हिँड्छौँ, उनीहरूको लागि हामी पनि लडेकै छौँ, लड्छौँ पनि। न घाम भन्छु, न पानी भन्छु, न खाना भन्छु। बिहान गएपछि एकैचोटि बेलुकातिर आउनुपर्ने हुन्छ, टाढा टाढा जानुपर्ने हुन्छ होइन। त्यो कामको लागि भाइहरूलाई पनि कतिलाई पनि थाहा छ होला सायद, म उनीहरूसँगै छाता ओढेर पानीमा निथ्रुक्कै भएर पनि काममा हिँडिरहेको हुन्छु। कहिले कहिले त बिहानदेखि बेलुकासम्म भोक भोकै हिँडेको पनि उनीहरूलाई थाहा छ, त्यसरी नै हिँडिन्छ। अब कस्तो हुन्छ नि, अरू अफिसमा बसेर धेरै जस्तोको दिदीबहिनीहरूको मैले मेरो फेसबुकमै आउने कमेन्ट्सहरूलाई चाहिँ मैले नराम्रोसँग लिँदिनँ। त्यो भनेको मेरो मैले ममा के पुजो के कमजोरी रहेछ, के सुधार गर्नुपर्ने रहेछ भनेर त्यो कमेन्ट्सहरूलाई मैले फिल्टर गरेको हुन्छु। र अनि कतिसम्म मैले हदसम्म मैले हेल्प गर्ने र कतिसम्म मैले अफिसबाट हेल्प गर्नुपर्छ भन्ने कुरा नि मैले त्यो काम गर्दै गएपछि आफै रुट बन्दै जाँदो रहेछ। पहिला मैले सबैलाई हेल्प गर्छु भनेर पनि फेसबुकमा राखेको, त्यो पनि गरेको, त्यसरी पनि गर्थेँ होइन। अहिले म यस्तो अफिसमा बसेछु कि गेङसङ नामदो एरियाको लागि हेल्प गर भन्नुहुन्छ कि अफिसबाट धेरै बाहिरको आउँछ र अनि अफिसबाट बाहिर धेरै अफिसमै बसेर फोन मात्रै उठाउने भएको भए केही फरक पर्थेन, किनभने जसको फोन आउँछ मैले उठाइरहनु पर्थ्यो। अब फोन छोडेर म किनभने बाहिर अफिसकै कारणले कहिले अदालत जानुपर्छ, कहिले पुलिस स्टेसन, कहिले नोदोङछङ होइन, त्यही लेबर इम्प्लोइमेन्ट तलब सलब नपाएर हिँड्नुपर्छ, कहिले कुन अफिसमा गइरहेको हुन्छु। अब अफिसमा धेरै मेरै मात्र फोन आइरहँदाखेरि त सकेसम्म उनीहरूको जुन एरिया हो त्यो एरियामा गइदिएदेखि हुन्थ्यो भन्ने अफिसबाट पनि त्यही उ गर्नुहुन्छ। र अनि मैले पनि भाइहरू नरिसाउनु ल, अफिसको यस्तो यस्तो समस्या छ, मैले हेल्प गर्न नखोजेको होइन होइन। धेरै जस्तो खालि मेरो ग्यङ्गिदो, जल्ला नाम्दो, गाउन्दो त्यस्तो त्यस्तोतिरबाट बढी फोनहरू आएको भएर त्यतातिर गर्नु न भन्नुहुन्छ भन्छु है। अनि मलाई नै मेरो मनले पहिलोचोटि गरिहाल्नु भयो, मैले लिन्छु है त भन्छु काउन्सिलिङ। त्यतिखेर पनि आउने क्वेसनहरू भनेको काम चेन्ज गर्ने नै हो, काम चेन्ज गर्ने हो। अनि अहिले मैले आफूले नै अफिसबाट नै मलाई रुल्स बनाइदिएको छ, तिम्रो हातमा प्रुफ छैन भने त्यसमा नबोल, प्रुफ छ भने मात्र त्यसको लागि समाधान गर्नलाई लाग, किनभने तिमीलाई नै त्यो अफिस नोदङचङबाट त्यो काम चेन्ज गर्ने नोदम्बुबाट नै मलाई फोन कहिले कहिले आउँछ क्या, तपाईँले नेपालीको मात्रै सपोर्ट लिनुहुन्छ, त्यस्तो नगर्नु भन्नुहुन्छ क्या। सपोर्ट लिने गऱ्यो भने नेपालीको मात्र लियो भने तपाईँले हाम्रो चाहिँ साउकोबाट सोच्नु न, हामीले कति दुःख गरेर लिएर आएको हो भन्नुहुन्छ। त्यही भएर मसँग प्रुफ लिएर आउनु, रेकर्ड। त्यो काम गर्दा गर्दा यदि तपाईँहरूलाई काम गर्दा गर्दा कसैले साउहरूले कराउने पिट्ने केही छ भने त्यतिखेर भिडियोहरू गर्नु, कि भने कराएकै बेलामा टर्चरै दिएको बेलामा इलिलखु 112 पुलिसलाई फोन गरेर जानु, बरु रिपोर्ट गरिदिनु, किनभने त्यो भनेको त एउटा रिसेन्ट उसमै भइरहेकै बेला सिचुएसनमै गएर रिपोर्ट गरेको, गेङछामा गएर गरिदियो भने, पुलिस स्टेसनमा गऱ्यो भने त्यो एउटा भयो भने रिपोर्ट त हुन्छ नि त तपाईँले। अनि धेरै जस्तो दाइहरू भाइहरूले चाहिँ लामो पछि आउन पाउँदिनँ भनेर भन्नुहुन्छ, त्यस्तो नडराउनु। आफू अहिलेको टर्चरले गर्दा पछिलाई गाह्रो हुन्छ, एकचोटि के गर्दा ठिक हुन्छ काउन्सिलिङ गरेर राम्रोसँग सल्लाह गरेर के गर्दा हुन्छ त्यो म आइडिया दिन्छु भनेर नि लिन्छु। र कसैलाई मैले टाढाकै भए पनि मैले गर्नुपर्ने ठाउँबाट काउन्सिलिङहरू गरेर नोदम्बुमा जानुभयो भने होइन, उसमा जब सेन्टरमै जानुभयो भने नि मैले ट्रान्सलेट गरेर त्यो टिचर के अरे त्यहीँको सर मिसहरूसँग नि कुराहरू गराएर क्लियर गराइदिएको हुन्छु। र अनि कहिले कहिले चाहिँ म चाहिँ मेरो अफिस चाहिँ कस्तो खालको छ नि, काउन्सिलिङहरूमा नि हुन्छ र अफिसमा आउनेलाई फर्स्ट इम्पोर्टेन्ट, जो अफिसमा आउनुहुन्छ नि उहाँलाई फर्स्ट इम्पोर्टेन्ट, किनभने उनीहरूसँग काउन्सिलिङ गरिरहेको हुन्छु, फोन उठाइरहन त मैले त भ्याउँदिनँ होइन, फोन सकेसम्म अफिसमा आउनु है भन्ने हुन्छ। अफिसमा आउनुभन्दा पनि उहाँहरूलाई नि गाह्रो हुन्छ नि त कति कुराहरू त, सकेसम्म।
फर्स्ट इम्पोर्टेन्ट अफिसमा आउने, केही सिप लागेन भने फोन गर्नु होइन, त्यतिखेर उठिहाल्यो भने उठ्यो, नभए भने कुर्दिनु न भनेर रिक्वेस्ट पनि मैले गरेको हुन्छु। अब बुझ्नेले बुझ्नुहुन्छ, नबुझ्नेले त म्यासेजहरू कस्तो कस्तो नि गर्नुहुन्छ, कुनैले त हट पनि गर्छ, कुनैले त ब्लकै पनि धेरै नै त्यस्तो साह्रै नै चित्त दुख्ने, आफूलाई नै त्यो हट हुने छ भने म ब्लक नै गर्छु। कोही कोही राति नेपालबाट धेरै फोनहरू पनि आइरहेको हुन्छ कि अफिसियलले के अरे कमिटेडमा बसेर बस्नुभएकोहरू यहाँ नेपालमा कोरिया आउन नपाएकोहरूको पनि फोनहरू आउनुहुन्छ। उहाँ नेपालको टाइम र यहाँको टाइम त अलि मिल्दैन, म त एउटा ऊ भइरहेको मान्छे आमा हो होइन। अनि फेरि मैले एउटा कुरा आफूले आफूलाई अलिकति चेन्ज चाहिँ के गरेँ भने पहिला चाहिँ मैले सबैलाई हेल्प गर्दाखेरि राति 12 बजे पनि फोन आयो भने ल यस्तो गर्नु है भनेर मैले सजेसनहरू दिन्थेँ। त्यसपछि चाहिँ नानी नि टिन एजमा गयो, टिन एजमा गएपछि चाहिँ मैले आमा चाहिँदो रहेछ होइन, त्यतिखेर आमा बाबाको माया एकदम चाहिने रहेछ। र अनि मैले अफिसको काम अफिसमै छोड्ने, घरको काम घरमै भएको भएर अहिले म एकदम आमा पनि खुसी नै छु है। आमाको स्थानमा मैले बच्चाहरू र घरको फ्यामिलीलाई नै राम्रो नै गरेको छु र उनीहरूले नै भन्छ बच्चाले नै आमाले टाइम दिनुभयो भनेर खुसी भएको छ। त्योभन्दा अगाडि मैले कामलाई मात्रै टाइम दिएर मैले बच्चालाई पनि टाइम दिएको थिइनँ होइन। अहिले बच्चालाई पनि टाइम दिनु पर्यो होइन, पढाइलाई र अनि कामलाई काम, पढाइलाई पढाइ नै, र अनि म पनि एउटा पढ्दैछु, अनि त्यो भएर तिनवटालाई ठ्याक्क टाइम मिलाएको छु। अनि म्यासेजहरू गरेन भनेर यस्तो रिप्लाईहरू गरेन भने नरिसाउनु। अफिसको नम्बर मैले हरेक टिकटकमा पनि राखिदिइरहेको छु, किनभने टिकटकमा राख्यो भने त ब्यान्ड हुन्छ, तर पनि मैले उनीहरूलाई सकेसम्म कताबाट हुन्छ मलाई फोन गर्न मन लाग्नेहरूलाई गरोस् भनेर अफिसको फोन नम्बर त्यहाँनिर राखिदिएको छु। मेसेन्जरमा पनि फोन नम्बरहरू मेरो अफिसमा हुने टाइमहरू म पठाइदिन्छु र मेरो फेसबुकको उसमा पनि योगिता गौतम किम युमी छ फेसबुक पनि, त्यसको माथि पनि मेरो अफिसको टाइम टेबल होइन, म कहिले कहिले हुन्छु त्यहाँ एड्रेसै छ, अफिसमा आउन पनि सक्नुहुन्छ उहाँहरू होइन। म मेरोमा आउनुभयो भने मैले सक्ने हेल्प र मैले नसकेको पनि त्यो कुन ठाउँमा कुन अदालतमा जानुपर्ने कि कुन पुलिस स्टेसनमा जानुपर्ने कहाँ, त्यो एउटा सल्युसन चाहिँ म खोजिदिन सक्छु र कहाँसम्म सल्युसन गर्न मिल्ने र हाम्रो अफिसबाट गर्ने र नगर्ने त्यो त एउटा हामीले त्यो काउन्सिलिङ नगरेसम्म त थाहा हुँदैन। त्यही भएर मैले गर्ने ठाउँमा म गर्छु पनि भनेको छु र आउनु अफिसमा, र आउनु भएन भने फोनमा चाहिँ सकेसम्म नरिसाइदिनु, बुझिदिनु। एउटा म त आमा पनि हो नि त, आमा भएपछि घरको पनि व्यवहारहरू अब नानीलाई पनि हेर्नुपर्छ अनि यता अफिसमा नि हेर्नुपर्छ। मलाई त्यही भएर फोन उठाएन भनेर धेरैले गाली नि गर्नुहुन्छ, रिसाउनुहुन्छ। मैले पर्सनल नम्बर चाहिँ मैले चलाउँदिनँ काउन्सिलिङमा, किनभने काउन्सिलिङ गरिसकेपछि त्यसको जिम्मेवारी लिनुपर्छ, रेस्पोन्सिबिलिटी लिनुपर्छ। अब अफिसको फोनबाट गऱ्यो भने चाहिँ अफिसले रेस्पोन्सिबिलिटी लिन्छ, घरकोबाट मैले पर्सनल गऱ्यो भने त्यसको भोलि तलमाथि केही परिहाल्यो भने गाह्रो पनि हुन्छ। र अनि नेपालीको केसमा चाहिँ सुसाइड केसहरू पनि अलि पहिला अलि धेरै नै आएको थियो र अनि डिप्रेसन केसहरू पनि धेरै नै आउने भएको र मलाई नै पर्सनली डिस्टर्ब भएर मैले त कति त स्विच अफ गरेरै सुत्ने गर्थेँ कि उनीहरूलाई त दिदी पो एकजना छ होइन, दिदीलाई भन्छ मेरो लागि त धेरैको फोन आउँदा त मलाई त गाह्रो हुन्थ्यो नि त। अनि त्यही फेरि म 2 महिना जति म हाम्रो अफिसमा नि बिदा भएर म घर बसेको थिएँ, एकदम धेरै फोन आएर मलाई नै गाह्रो भयो कि अब मैले कताबाट जाने होइन कि त्यसको मैले जिम्मेवारी लिन सकिनँ र अनि मैले अफिसमै जानु पनि भनेर उहाँहरूलाई अफिसमै नै पठाउँथेँ। र अनि मैले घरमै टाइम अहिले चाहिँ मैले धेरै नानीलाई र घरको फ्यामिलीलाई नै टाइम दिन थालेको छु अनि अफिसको टाइम अफिसलाई नै दिन थालेको छु।
हजुर, आजको कुराकानीमा चाहिँ हामीले तपाईँको कोरियाका सङ्घर्षहरू, कामहरूदेखि लिएर सबै कुराहरूमा कुरा गऱ्यौँ। अब जहिले पनि अबको दिनमा के हुन्छ भन्ने कुरा चाहिँ मुख्य प्राथमिकतामा पर्ने गर्दछ। यहाँको बाँकी योजनाहरू आगामी दिनका लागि चाहिँ के बनाइरहनु भएको छ?
योजना चाहिँ अब कस्तो हुँदो रहेछ भने एउटा ड्रिम चाहिँ छ होइन, त्यो ड्रिम काउन्सिलिङ गर्ने क्रममा मलाई काउन्सिलिङ एकदम मन पर्न थाल्यो क्या। यही कामै कसैको कुरा मात्र बसेर सुनिदियो भने नि उसको कति एनर्जी आउँथ्यो र उसलाई एउटा हिम्मत कसरी दिने भन्ने हुन्थ्यो भन्ने चाहिँ त्यो एउटा मेरोमा छ होइन। भोलि भनेको कुरा त्यही अफिसै खोलेरै बस्नलाई अब के हुन्छ कसो हुन्छ त्यो चाहिँ थियो ड्रिम पहिला। अहिले चाहिँ मलाई कस्तो हुन्छ नि त्यो मैले खोलेर बस्न सक्छु सक्दिनँ, नत्र भए म जुन अफिसमा गए पनि म उनीहरूको कुरा सुन्ने। अहिले गरेको अफिस चाहिँ कस्तो हुन्छ नि त्यो कुरा सुन्नुभन्दा पनि ठ्याक ठ्याक कुरा मात्र सुन्नुपर्ने हुन्छ। दिदी मेरो कहिले बिदा हो, बिदा कहिले हुन्छ, अब यो E7 कसरी बनाउने होइन, म काम कसरी चेन्ज गर्ने, त्यस्तो भन्दा पनि पर्सनल्ली कुरा जसको मनभित्र गुम्सेर बसेको छ नि, आफ्नो फ्यामिलीबाट कोरिया आउँदाखेरि जुन तडपाई हिँड्दा त्यो होमसिकहरू भएर बसेको त्यो केटा होस् या केटी होस्, यसरी नै क्या हामी यसरी बसेर भाइको कुराहरू सुनेर अँ तिमीलाई यस्तो भएको हो नि भनेर उसलाई अलिकति हिम्मत दिने मान्छे बन्ने एकदम इच्छा मेरो।
हजुर, हुन्छ, त्यसको लागि हामी शुभकामना दिन्छौँ।
Thank you.
कार्यक्रम धेरै कुराकानी गर्न मन हुँदा हुँदै पनि कार्यक्रमको समय चाहिँ लगभग लगभग सकिएको छ, हामी अन्त्यमा पनि छौँ। अब अन्त्यमा आइपुग्दाखेरि मैले तपाईँलाई प्रश्न सोध्न भुलेका अथवा प्रश्न सोध्न छुटेका र तपाईँलाई भन्न मन लागेका कुराहरू केही छन् भने कृपया।
मैले अब यस्तो यो सबैभन्दा पहिला त म त यो कोरिया अपडेटलाई नै एकदम धेरै धन्यवाद दिन्छु होइन।
हजुर
मैले यो मेरो फर्स्ट टाइम 2016 पछि 16 पछिको इन्टरभ्यू यो मेरो फर्स्ट टाइमै होला।
हजुर
बिचमा म अलिकति इन्टरभ्यू दिने टाइम टेबल नि मिलेको थिएन र म उतातिर सोलतिर जान पनि सकेको थिइनँ होइन। त्यसपछि यो इन्टरभ्यू भन्ने क्या मलाई इन्टरभ्यू भन्दा पनि आफूसँग मेरो पनि मन, म पनि एउटा मान्छे हो नि त, म पनि कति गुम्सेका कुराहरू हुन्छ नि त्यो मैले यहाँ पोख्न पाएको जस्तो लाग्यो कि कसैले मेरो पनि कुरा सुनिदियोस् न त होइन। अफिसियल्ली कुरा सुन्नु र यहाँ यसरी कुरा गर्नुमा धेरै फरक हुँदो रहेछ कि। मलाई कुनै इन्टरभ्यू कुनै केही फिल भएको छैन है। मसँग भएको आफूले जानेको र बुझेको कुराहरू यसरी राख्न पाउँदा खुसी लाग्यो। अनि फेरि यस्तो हुँदो यसरी कुरा गर्दाखेरि अर्को एम, मैले आज कुरा राखिहालेँ होइन, मैले अब म यसरी यो स्टेज यही स्टेजमा बस्ने त हुँदैन, योभन्दा अलिकति अपग्रेड त हुनु पर्यो, अर्को इन्टरभ्यू अर्को केही उसमा त होइन। त्यही भएर म अब केही गर्छु, म आफ्नो प्लानिङहरू छुट्टै हुँदो रहेछ कि। रमाइलो अनि खुसी पनि लाग्यो, आफ्नो मनमा गुम्सेका केही कुराहरू राख्ने ठाउँ पनि पाएँ मैले। मेरो लागि त धेरै वर्षपछि नै यसरी कुरा राखेको। अब सायद कुरा गर्दा गर्दा मेरो मिस्टेकहरू कति भयो होला, कि म पनि हजुरहरू जस्तै मान्छे नै हो होइन। कति मिस्टेक छ भने के छ भने दिदीको यस्तो मिस्टेक छ यसरी भन्नुभयो भने त्यो एउटा त्यसरी सल्लाह दिनु। मलाई मेरो बानी चाहिँ कस्तो छ भने मेरो मिस्टेक बताइदिएर त्यसलाई सुधार्ने सिकाइदिने मान्छे मलाई एकदम मनपर्छ होइन। औँलाएर हाँसेर त्यस्तो गर्ने मान्छे चाहिँ मैले त्यो मान्छेहरू मलाई गरेको मान्छेहरू मैले नोटिस गरिरहेको छु कि को कोले मलाई यसरी हाँसेर मैले नजान्दा मैले नबुझ्दा जब मेरै नजिकको मान्छेहरूले पनि त्यस्तो गरेको व्यवहारहरू मैले देखिरहेको छु, म तिनीहरूलाई चाहिँ उहाँहरूलाई चाहिँ नराम्रोले कहिले पनि हेर्दिनँ। उहाँहरूले पनि मेरो लागि प्रगति नै गर्नको लागि नै उहाँहरू हाँसिने भएर यो हाँस्ने बाटो नै मैले राख्दिनँ भनेर म हिँड्छु के। त्यसरी सकेसम्म मेरो गल्तीहरू छ भने भनिदिँदा म एकदम खुसी, दिदी यसरी गर्नुभयो भने हुन्थ्यो नि भनेर त्यो वे पनि सिकाइदियो भने म खुसी हुन्छु। र सपोज आज म बोल्दा बोल्दा कति मिस्टेकहरू केही छ भने हजुरहरूले राम्रोसँग सल्लाहहरू दिनु। म त सल्लाह लिन पनि मन पराउँछु र दिन पनि मन पराउने मान्छे हो, एकदम फ्यामिली जस्तो। त्यही भएर मलाई काउन्सिलिङ गर्न आउँदा पनि सबैले दिदी भन्नुहुन्छ है। म एकदम एकदम नजिकको भाइ बहिनी नै सोचेर म एकदम राम्रोसँग नै त्यसरी नै बोल्ने गर्छु। म एउटा अफिसमा बसेको भनेर स्टाफ भन्दा पनि स्टाफ त स्टाफमै भए पनि कस्तो के आफ्नो नेपालीहरूसँग बोलिरहने भएको भएर म नेपालमै छु जस्तो फिल हुन्छ।
हजुर, हुन्छ त्यति समय मिल्यो भने फेरि पनि हामी कुराकानी गरौँला। आजको यो लामो कुराकानी अनि यहाँको कुराहरू सुन्न पाउँदा मलाई पनि खुसी लाग्यो।
हजुर।
फेरि मिल्यो भने फेरि कुराकानी गरौँला। आजको कुराकानीका लागि यहाँलाई धेरै धेरै धन्यवाद। कार्यक्रम प्रवासी नारीको आजको श्रृङ्खलामा हामीले योगिता गौतम दिदीसँग कुराकानी गऱ्यौँ। यो कार्यक्रममा हामीले किमेमा निर्माण गर्दैछौँ। किमेमा रहेको जीकेएस कोरियाको कार्यालयमा बसेर कुराकानी गऱ्यौँ। सर्वप्रथम त दिदीलाई धेरै धेरै धन्यवाद। उहाँले धेरै कुराहरू जुन नेपाली महिला दिदीबहिनीहरूका, नेपाली दाजुभाइहरूका कुराहरू सेयर गर्नुभयो, ती कुराहरूले कतिपय नेपालीहरू जो कोरियामा हुनुहुन्छ उहाँहरूका लागि प्रेरणा पनि हुन्छ भन्ने विश्वास लिएका छौँ। सर्वप्रथम दिदीलाई धन्यवाद। त्यसपछि यो ठाउँ उपलब्ध गराइदिनु भएकोमा जीकेएस कोरिया परिवारलाई पनि धेरै धेरै धन्यवाद। आजको कार्यक्रम तपाईँहरूलाई कस्तो लाग्यो, सल्लाह सुझाव र प्रतिक्रिया दिनुहोला। यो हामी सधैँभरि अपेक्षा गरिरहेको कुरा हो। सल्लाह सुझाव र प्रतिक्रिया अनुसार हामीले कार्यक्रमलाई थप परिमार्जन परिष्कृत गर्दै यहाँहरूले हेर्न चाहनुभएको खालको कार्यक्रम बनाउनेछौँ। कोरियामा रहनुभएका नेपाली महिला दिदीबहिनीहरूका कोरिया बसाइका अनुभव र भोगाई सुन्ने यो कार्यक्रमको मुख्य उद्देश्य हो। जेबी ब्याङ्क नेपाल कमलालाई पनि धेरै धेरै धन्यवाद यो कार्यक्रम प्रायोजन गरिदिनु भएकोमा। अर्को पटक हामी नयाँ अतिथिका साथमा फेरि पनि उपस्थित हुनेछौँ। तबसम्मका लागि म गोविन्द बानिया बिदा चाहन्छु। नमस्कार।
प्रवासी नारीका साथमा।
जेबी ब्याङ्क नेपाल कमला, कोरियामा नेपालीहरूका लागि विश्वासिलो वित्तीय परामर्श सेवा।